होइन नि यार, हामी सरले के भन्ने लाग्नु भएको थियो मलाई।
होइन, तपाईँहरूको आवाज चाहिँ एउटै लागेको भने मात्रै हो क्या, मैले अरू केही भन्नु।
अघिल्लो बुलमा निफ्रा 700 कति पुगेको थियो अरे?
सर, सोनम सर, यो निफिरा अहिले कति पुग्ला तपाईँको अनुमान?
अहिले थाहा भएन।
737 थियो सोनम भाइ, 737,
मैले त अब पैसा, म त पहिला डबल भएपछि फालिदिन्छु म त।
24, 724 हो कि 37 पुग्यो हो, कति हो?
726 रहेछ, 726 रहेछ।
26 हो।
726 भनेको आज मूल्यबाट झन्डै तपाईँको त्रिपल त्रिपल रहेछ होइन अघिल्लो बुलको टार्गेट चाहिँ। तर म डबलसम्म भन्दा राख्न सक्दिनँ होला यसलाई।
यति
डबल डबल राख्नु भए पनि धेरै हो सर।
कहाँदेखि उडेको हो निफिरा? 360बाट उडेको हो सर पहिलाको बुलमा?
हो, त्यतैतिर हो।
खै सबैले सयमै भरे हुन् के अरे।
एउटा कुरा चाहिँ म एउटा कुरा भन्नु, एउटा कुरा भनिदिन्छु ल, सुन सोनम, सोनम सुन, एउटा कुरा म के भनिदिन्छु भने अब तिम्रो जति पुरानो हाई छ नि स्टक त्यति माथि चल्छ क्या।
भर्न त सयमा भऱ्यो सर, अब जस्तै सेकेन्डरीबाट किने होला नि।
हाई ब्रेक गर्यो भने जस्तो बिपिसिएलले ब्रेक गर्यो होइन, एसएसपिसीले ब्रेक गर्यो के छ हेर्नु त सर।
सर यो पुरानो हाई त यो बिपिसिएलको हाई त यो 2700 3000 भन्छ नि त, के हो सर?
कस्तो पुरानो त्यो
सम्राट सर,
पुरानो
अनएडजस्टेड हुन्छ त्यो,
यो तपाईँको एडजस्टेड हेर्नुहोस् न।
अनएडजस्टेड हो, कहाँ एडजस्टेड हुन्छ?
त्यही त, एडजस्टेड कम छ क्या सम्राट सर यसमा।
एडजस्टेड भनेको क्या,
त्यो हेऱ्यो भने 1400-1500 देखिन्छ होला।
एडजस्टेड कति छ? 600। जे भयो नि तपाईँको चिलिमे र बिपिसिएल चाहिँ अल टाइम हाई ब्रेक गऱ्यो भने चाहिँ नछोड्नु भन्छु मैले चाहिँ, त्यति हो। हेर्नुहोस् राम्रो हुन्छ।
835 रहेछ है एडजस्टेड बिपिसिएलको।
कोही अग्रवाल लाग्नु पनि पर्दैन, कोही लाग्नु
अनि यो चिलिमे के छ त? अब चिलिमे उठ्छ त सर?
फिल्मले।
चिलिमे त होइन, बिपिसिएलको चाहिँ अल टाइम है 835 छ है।
हजुर
अब कहिले ब्रेक गर्ने के गरिसक्यो आजै।
यो पुरानो हाई ब्रेक गरेको म एउटा तपाईँलाई भनिदिन्छु, पुरानो हाई ब्रेक गरेर एकचोटि उडिसकेको छ भने त्यो स्टकलाई तपाईँले नछुनुहोस् होइन। एकचोटि टेस्ट गर्न आउँछ, पुरानो हाईलाई फेरि टेस्ट गर्न आउँछ, एडजस्टेडमै टेस्ट गर्न आउँछ, अनि किन्नुहोस्। बुझ्नुभयो नि? जति यहाँ झगडा भने त्यति चाहिँ म गुड फेथमै भनेको। पुरानो हाई ब्रेक गरेको छ भने चाहिँ एकचोटि रिटेस्ट गर्न आउँछ, आएन भने पनि झुम्मेर नजानुहोस् अथवा जेसुकै गर्नुहोस्।
सर, यो जस्तै एनएसडिएलले पुरानो हाईलाई तोडेको थियो, त्यो तोडेपछि किने, त्यसपछि त्यो त 600 आयो त सर।
आउँछ कुनै कुनै। अब स्टप लस राख्नु पनि पर्छ नि, स्टप लस के को लागि हो त सर मार्केटमा भन्नु त?
हो, यस्तै किन्नेहरूलाई के भन्न सक्नुहुन्छ सर?
अनि
त्यो पुरानो हाईलाई पनि तोडेर तल रिटेस्ट गर्न आयो।
किन्नेलाई अब स्टप लस बिच गऱ्यो भने तपाईँले बेच्नै हो, दायाँ बायाँ नहेरी बेच्ने हो।
हजुर,
फेरि त्यो हाई अघिल्लो हाई जति थियो त्यो क्रस गऱ्यो भने फेरि किन्ने हो। ट्रेडरको धर्म के हो त? त्यही त हो नि होइन भन्नु त रुलहरू।
चिलिमेलाई कतिसम्म जाने देख्नुहुन्छ सर यहाँबाट उफ्रियो भने?
म त केही पनि देख्दिनँ, म देख्दिनँ, जति पनि जान सक्छ देख्दिनँ।
अनुमान जस्तै नजिकको टार्गेट 700-800।
हुँदैन हुँदैन, त्यस्तो हुँदै हुँदैन, मलाई त्यो हुँदैन। मैले देख्दा पनि देख्दिनँ, म भन्दा पनि भन्दिनँ।
सम्राट सर, त्यो भनेको यति पुग्छ भने टुक्का हान्ने मात्रै हो कि, कसले भन्न सक्छ र हौ यति पुग्छ।
कसैले भन्न सक्यो भने ल्याउनु, मेरो अगाडि ल्याउनु, अनि म बुझाइदिन्छु।
हजुर,
त्यो कसैले भन्न सक्दैन, त्यो गफ हो सबै। त्यस्तो गफको पछि नलाग्नु तपाईँ भन्नु
यो मलाई यो पुग्छ जस्तो लाग्छ, किनकि यो 400 कति 20सम्म खसेको थियो है सर यो स्टक।
होइन, लागेको कुरा त भन्नु न, मलाई यस्तो लागेको छ भनेर भन्नु, म त सक्दिनँ भनेर भनिसकेँ त।
420मा 20देखि 500को बिचमा कति वर्ष बस्यो सर? 4-5 वर्ष बस्यो यो स्टक।
हुन सक्ला, मलाई के थाहा।
हुनसक्ला। तर तपाईँहरू दुईजनाको आवाज चाहिँ एउटै लाग्यो है मलाई। मैले चाहिँ त्यति भनेको, बिओ सर र सम्राटजीको आवाज चाहिँ एउटै रहेछ।
अलग छ।
म त यो सम्राटै हो भनेर बोलिरहेको थिएँ अघिदेखि, चिनेकै मान्छे भनेर अर्कै पाउनु भयो कि क्या, सरी है।
होइन होइन, अलग छ।
होइन होइन, मलाई त केही छैन, हेर्नुहोस्।
भयो कुरो खोइ तपाईँहरू त सब म त।
कहाँ सकिन्छ र
कुरो दाइ यो माइक्रोको हाइक्याप चलाउने कुरो भयो अब।
खासै खासै टेस्ट चाहिँ आएन प्रकाश सर, यहाँ खासै टेस्ट चाहिँ आएन, गफमा मिठास छैन होइन।
हामी प्रकाश दाइ के हुँदैछ हाम्रो
हजुर हजुर,
स्युडोएफेड्रिन के हुन्छ स्युडो?
मैले बुझेँ, तपाईँ त्यो ज्ञानलालवाला होइन?
ए ज्ञानलाल बाले हो, ज्ञानलालमा भेट्ने भनेको सर एक दिन।
मैले सिउडो सम्झिनँ, ज्ञानलाल सम्झेँ।
खै कहिले आउनु ज्ञानलालमा एक दिन?
मेरो घरको नजिक छ, आउँछु भनेर एक फेर फोन पनि गरेँ भने,
मेरो नम्बर चाहिँ कहाँबाट पाउनु भयो फोन गर्नु?
म आउँछु भनेर फोन पनि गरेँ होइन एक दिन मैले। म त्यो उहाँ पुरानो बाटो भक्तपुरको त्यो पेप्सीकोलातिरबाट आइरहेको थिएँ
होइन, यही मेसेज गर्नु न, म आइहाल्छु नि। यही मेसेज गरिदिनु, म आइहाल्छु नि तपाईँको घरमा।
होइन। त्यो ज्ञानलालकोमा जाने क्या मलाई त्यो that is proteinous, protein full rich food के, त्यो खानु त्यो चाहिन्छ क्या
ज्ञानलाल
अँ लोकल अर्ग्यानिक लोकल फुड हो, दामी हो।
मलाई। हो त्यो बाह्र क्या, बाह्र अन्डा बाह्र चाहिँ त्यो भनेको that is a
अँ
वो भन्नुपर्छ वो।
strong strong source of protein के।
अर्को एउटा बाह्र पसल छ, सुन्नु न प्रसाद दाइ, अर्को एउटा बाह्र पसल छ कि थर्ड जेनेरेसनले चलाएको।
त्यही पहिला धनलालकोमा खाऊँ अनि त्यसो कुरा। ल कुरो त्यो होइन, कुरो तपाईँहरू किन चाहिँ सेलाउनु हो
अँ
हामीलाई पनि खुवाउनुपर्छ दाइ,
भनेर म। हजुर,
एक्लै एक्लै खाने होइन, ज्ञानलालकोमा भेट्ने भने होइन।
अँ गर्नु न गर्नु।
ज्ञानलालको ऊ हाम्रो यो ब्रदर हो क्या, यो ब्रदर आउनु, तपाईँ आउनु, सबैजना आउनु त मलाई के, म त जति धेरै जाने भयो त्यति खुसी, म त जति धेरै जाने भयो त्यति खुसी।
अँ उसलाई लिएर जाउँला न म। ल म उसलाई लिन जाउँला, तपाईँ आउनु न, गाडी क्रेटा लिएर आउनु अनि घरतिर। ल आउनु ल, एक दिन मिलाएर भेटौँ ल, ज्ञानलाल पार्टी भनेर अनि नेप्से बढ्छ।
ज्ञानलालकोमा पार्टी हेर केटा कुरा गर्छन् करोड र लाखको कुरा गर्छन्, करोड र लाख लाख कहाँ कति कतिको।
अँ ए दाइ, होइन दाइ, प्रकाश दाइ, सबैभन्दा सुन्नु प्रकाश दाइ,
दाइ लोकल झन् मिठो हुन्छ दाइ, तपाईँलाई त्यो होटलभन्दा मिठो हुन्छ।
हजुर,
सबैभन्दा चिपेस्ट, भक्तपुरको सबैभन्दा चिपेस्ट ठाउँ हो क्या, चिपेस्ट विथ क्वालिटी है, फेरि क्वालिटी क्वालिटी
चिपेस्ट मात्रै खोजेर भएन, अब इकोनोमिकल खोज्नु पर्यो। चिप खोजेर भएन, इकोनोमिकल खोज्नु पर्यो।
चिपै हो, चिपै हो।
खाना पनि मिठो हुनु पर्यो नि त।
सुन्नु, म 15 वर्ष, सुन्नु न,
चिप चिप खोज्यो भने खाना नमिठो पनि हुनसक्छ, तर इकोनोमिकल खोज्यो भने खाना पनि मिठो हुन्छ क्या।
ल सुन्नु, ल सुन्नु,
त्यहाँ हो जाने हामी।
म सुन्नु, ल सुन्नु, होइन म भने
कस्तो कुरा नबुझ्या हो। चिप खोज्दै गयो भने त कहाँ जाकिनुहुन्छ तपाईँ? चिप खोज्दै नहिँड्नुहोस्।
चिप भने तपाईँले होइन होइन,
चिप चाहिँ होइन, इकोनोमिकल हो भन्नुहोस्। इकोनोमिकल हो भने चाहिँ मैले माने।
त्यो इन्सल्ट भयो क्या दाइ, त्यो इन्सल्ट भयो क्या।
अब इकोनोमिकल हामीले नि, म नि इकोनोमिकलमै जाने त हो नि, इकोनोमिकल रेस्टुरेन्टहरूमै जान्छु नि।
होइन होइन होइन, हामी पनि गएको छौँ नि, 5 स्टार गएको छौँ, 7 स्टार गएको छौँ, तर पनि त्यो आफ्नो ठाउँ भनेको ठाउँ नै हुन्छ क्या दाइ। त्यो भन्न मिल्ने चिप भनेको तपाईँलाई एकदम सहुलियत भनेको क्या दाइ, बुझ्नुभयो नि? त्यो चिप
होइन बुझेँ मैले होइन, इकोनोमिकल त्यसको it I mean it has value for money हुन्छ भन्न खोज्नु भएको हो तपाईँले होइन?
दाइ एउटा कुरा बुझ्नु के हुन्न
भ्यालु फर मनी। सुन्नु दाइ, म 12 वर्ष, सुन्नु सुन्नु, म 12 वर्ष अगाडि जाँदा 130 रुपियाँ लिन्थेँ, अहिले 150 रुपियाँ लिन्छन् भने अनि त्योभन्दा भ्यालु के चाहियो तपाईँलाई?
तपाईँले भन्नु खोजेको भ्यालु फर मनी होइन, भ्यालु फर मनी त्यति मात्रै भने होइन मैले। तपाईँ ठिक छ, तपाईँ अझै पढ्दै गर्नुहोस्, पढ्दै गर्नुहोस्।
होइन, धेरै कुरा हुन्छ, हामी होटल व्यवसाय पनि हो।
मैले भ्यालु फर मनीको बारेमा मैले भिएफएममा मैले क्लास लिन अहिले चाहिनँ, मैले चाहिएन क्या अहिले।
मैले त दाइलाई इन्भाइट गरेको हो दाइ।
भ्यालु फर मनी भनेको त्यो 120को 150 भयो भन्ने मात्रै होइन क्या भ्यालु फर मनी भने। There are many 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 things.
होइन, इन्फ्लेसन हेरेर भनेको नि त मैले त।
कुनै दिन लिउँला क्लास, एउटा क्लास लिउँला ल, अलि साँझतिर लिउँला, अङ्ग्रेजीमा लिउँला, अङ्ग्रेजीमा लिउँला क्या भ्यालु फर मनीको क्लास कुनै दिन साँझतिर।
हुन्छ हुन्छ दाइ, ल त्यहीँ आउनु दाइ, बरु त्यहीँ आएर क्लास दिनु एक दिन।
अब अहिलेलाई चाहिँ अब तपाईँहरू यहाँ सुस्ताउनु भनेर म एकछिन यसो तपाईँलाई जगाइदिनु खोजेको क्या खासमा।
ल दाइ, ल हुन्छ। ल दाइ, have a good food, have a good night.
मलाई परेन, म आफै अब म फिनिस हुन लागिसकेँ। ऊ हाम्रो सोनम बजार के हो, सोनम बजार चाहिँ अब त्यस्तो young
ल सोनम brother, सुन नि त, अब सोनम ब्रदर ल।
energetic with positive mindset. उसले कहिले पनि अरूको नराम्रो होस् भन्दैन, उसले आफ्नो राम्रो होस् भनेर भन्छ क्या जहिले नै। अरूको नराम्रो होस् भनेर उसले कहिले सोच्दैन। अब मेरो चाहिँ राम्रो हुन्छ भने ऊ बिहान 5 बजीदेखि राति 9 बजीसम्म अब खट्नुपर्छ, खट्नुपर्छ। ऊ अरूको नराम्रो होस् भनेर खट्या होइन त्यो, ऊ आफ्नो राम्रो होस् भनेर खट्या हो त्यो।
कुरो बुझ्नुहोस्। अब म यसरी यहाँ क्लब हाउसमा कहिदिन्छु, म चाहिँ अरूको राम्रो होस् भनेर, हेर्नुहोस् अरूको राम्रो होस् भनेर खट्या हो म चाहिँ
तपाईँ त कडा हुन्छ है, तपाईँलाई चिनेकै छैन हामीले।
होइन, वास्तविक कुरो
हो भने मैले जनहितमा जारी सन्देश के जनहितमा उपयुक्त सन्देश जारी गर्ने मात्रै हो मैले।
होइन होइन होइन, अब
हेर्नुहोस् ए अब
होइन, मैले पनि मैले सकेको, मेरो फेरि यस्तो छ नि त प्रकाश, नलेज अलिक कम छ हजुरको भन्दा, त्यसमा पक्कै पनि होइन। मैले सकेको त मैले पनि दिने कोसिस गर्छु कि प्रकाश सर। यहाँ कस्तो छ भने लिन मेरो नलेज अलिक काम नलाग्ने भएर होला कि।
साँच्चै साँच्चै भन्नु भने यो कुरा नि ल, यो कुरा नि I agree to you.
अनि सोनमजीलाई बोल्नु भन्ने अनि तपाईँ डेपुटीलाई भन्ने जस्तो।
अरूले भन्दा सोनमले नै यसो रिपोर्टको कुराहरू नि कुनै कुनै चाहिँ ट्याक्क ट्याक्क चाहिने इन्फर्मेसन चाहिँ उसले नि कहाँ कुनले भन्छ होला, सुनेर भयो नि जे भयो नि जसरी भयो नि उसले पढेरै भए पनि त्यो चाहिँ चाहिने चाहिने इन्फर्मेसनहरू चाहिँ स्क्रिप्टको पर्टिकुलर स्क्रिप्टको बारेमा नि उसले चाहिँ त्यो भन्छ। यति चाहिँ हो है। तपाईँहरू हामी सबैजना त हामी लिसनर हो।
भन्छ दाइ, भन्छ, राम्रो छ यो दाइ।
अब म पनि लिसनर हो नि कुनै बेला त, भने लिसनर म अहिले तल गयो भने त म आफै लिसनर हुन्छु। लिसनरहरूले कुन स्पिकरले कस्तो लेभलमा बोल्छ कस्तो गर्छ भने सबैजनालाई अब हामी एउटै सानो ग्रुप भएको हुनाले यही मान्छे त हो नि विगत एक दुई वर्षदेखि अब एक दुईजना नयाँ थपिने भए हाम्रो एउटा ऊ बनिसकेको छ कि हाम्रो माइन्डसेट बनिसकेको छ कि अब सोनमले यस्तै कुरा गर्ने हो, प्रकाशले यस्तै कुरा गर्ने हो, उसले यस्तै कुरा गर्ने हो भन्ने लगभग यहाँ धेरै फ्रिक्वेन्टली बोलिरहनेहरूको चाहिँ एउटा इम्प्रेसन अडियन्समा परिसकेको छ। हेर्नुहोस् परिसकेको छ। अब त्यो भएर आफैले आफैलाई प्रमाणित गर्नै पर्दैन, सबैजनाले अरूले प्रमाणित गर्ने हो। अरूले प्रमाणित गर्दा मेरो त डिस्टिङसन आउनुपर्छ। हेर्नुहोस् डाइरेक्ट कुरो भनिदिन्छु म त, जहाँ दिन तयार छु डिस्टिङसन आउनुपर्छ। डिस्टिङसनभन्दा तल फर्स्ट डिभिजन नि म एग्री हुन्न, डिस्टिङसनै चाहिन्छ।
दाइ प्रकाश दाइ, प्रकाश दाइ एउटा लास्ट क्वेसन, तपाईँ जानु अगाडि लास्ट क्वेसन ल।
हजुर हजुर,
यो प्रधानमन्त्री चोइस गर्दा चाहिँ तपाईँको रिटर्न एक्जाम लिएको भए कसले को प्रधानमन्त्री हुन्थ्यो होला भन्नु त यो देशको?
डाइरेक्टली इलेक्टेड प्रेसिडेन्टमा म 2-3 पेज लेखिदिन्छु, अङ्ग्रेजीमा लेखिदिन्छु।
होइन होइन, डाइरेक्ट इलेक्टेड होइन क्या दाइ, लिखित परीक्षामा क्या, लिखित परीक्षा हुँदैन जाँच लिएर 3 घन्टाको।
त्यही त लिखित परीक्षामै पनि अब which prime minister do you expect in Nepal so that Nepal will have a better future भन्यो भने मैले सुरु कहाँबाट गर्थेँ भने डाइरेक्टली इलेक्टेड प्रेसिडेन्टबाट। त्यसको चाहिँ व्याख्या म ती 3 पाना 4 पाना त्यो लोकसेवाले जति का पेज दिन्छ नि त्यति पेज म भरिदिन्थेँ। कुरो हेर्नुहोस्,
होइन दाइ, लिखित भनेको लिखित हुन्छ।
3 घन्टामा कति लेखिन्छ र, कति लेखिन्छ 3 घन्टामा भन्नु न।
अनि ब्याचलर पढ्ने अनि केटाकेटीलाई चाहिँ एक्जाम लेख्न लाउने 3 घन्टाको, अनि प्रधानमन्त्री चाहिँ हुनु पर्दैन लेखेर को हुन्थ्यो होला भनेर सोधेको क्या दाइ। लिखितमा इमेजिनरी भनिदिनु न एउटा जो भयो भने।
मैले भने त डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट जो हुन्छ त्यही हो।
त्यो भोटिङ भनेको त लिखितमा भनेको क्या, एक्जाम दिएर प्रधानमन्त्री हुने भएको भए जस्तो लिगलिगे दौड भन्थ्यो नि पहिला पहिला।
इन्टेलेक्चुअल भन्नु खोज्नु होला उहाँले, अलिकति पढे लेखेको मान्छे को हुनसक्छ भन्ने कुरा गर्नुभयो होला।
अहिले त इन्टेलेक्चुअल नै छ हो। पहिला पहिला त सोनम ब्रदर होइन लिगलिगे दौड पनि गर्थ्यो नि त गोर्खातिर, जो कुदेर पहिला कुर्सीमा बस्छ त्यसैलाई तिम्रो प्रधानमन्त्री हेड अफ स्टेट बनाउँथ्यो नि त।
पहिला त तपाईँको नि मार्केट गर्नुपर्ने, जो स्ट्रङ छ फिजिकली, जो स्ट्रङ छ त्यसलाई दिने त होला नि।
अनि सुन सुन मार्का, सुन्न न सुन, मार्काट थियो होला कुनै जमाना, मार्काट पछि तिम्रो लिगलिगे दौड आयो क्या, तिम्रो त्यो जेनेरेसन बदल्यो नि त। अनि लिगलिगे दौडपछि अनि त्यो जङ्गबहादुरको पालामा अनि मार्काट पर्व सर्व भयो होइन। त्यसपछि अहिले चाहिँ कस्तो भने दिमाग चलाउने एकदम लम्डीहरू मात्रै आउनु थाल्यो क्या। अब अलि दिमाग चलाउने नै भयो, अलि दिमाग चलाएर ल जाँचै पास गरेर आएछ नि त भनेर प्रधानमन्त्री व्यवस्था नेपालमा ल्याउँदा चाहिँ कस्तो होला भनेर प्रकाश दाइलाई सोधेको क्या इमेजिनेरी रूपमा को आउँथ्यो होला जस्तो लाग्छ क्या दाइलाई।
त्यसो भने त यहाँ हाम्रो कमल सरले जितिहाल्नुहुन्छ नि।
ल यही क्लब हाउसबाटै चुज गरौँ नि त को आउँथ्यो भने।
कमल सरले जिताउनुपर्छ।
म चाहिँ प्रकाश दाई भने है।
प्रकाश सर त राजा बनाउनुपर्छ, राजा। प्रकाश सरलाई राजा बनाउने हो।
के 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 गर्नु पर्यो अरे? के गर्नु पर्यो अरे? मैले के गर्नु पर्यो यहाँ?
हजुरले कपी जाँच्नु पर्ने भयो यहाँ। हजुरले चाहिँ कपी जाँच्ने।
होइन, रमिता दाईको त्यहाँ अस्ति भाटभटेनी गएको, आमा साइनबोर्डै साइनबोर्ड क्या, भाटभटेनीसम्म लोकनथलीदेखि भाटभटेनीसम्म हाम्रो
कोटेश्वरदेखि नै छ नि, कोटेश्वरदेखि नै वहीँसम्म छ नि।
त्यो सुन न सोनम भाइ, त्यो तिमीलाई थाहा छ त्यो कसले बनाएको भनेर? एउटा को भाइले बनाएको भन्दै क्या पहिला। अनि एकजना मान्छेको लगानी, उसले आइडिया दिएर त्यो साइन बोर्डहरू त्यो हुन्छ नि त्यो लाइटहरूको, त्यसमा हालेको भनेर भन्थ्यो, त्यो चिनेको छौ तिमीले को हो भनेर?
कहाँ चिन्ने त्यस्ता मान्छे यहाँ।
अन्त अब यहीँ रमिता दाई नै हुन्छ नि, रमिता दाईले अब त्यो उसैको लानु भयो ल, रमिता दाईले ल भनिदिनु त।
होइन
होइन त्यो
मैले
त्यसको
राम्रो होला अनि त्यही भएर त पुरा लोकन्थलदेखि नै उहाँ
देखेको
होइन त्यसको पछि
ठिमीसँग नै छ त, राम्रो होला त्यही भएर नै आउने हो, नराम्रो चिजको आउँछ, राम्रो होला त्यही भएर आएको हो नि।
राम्रो होइन सर, त्यो बिजनेस राम्रो होइन, बिजनेस हो सर, बिजनेस। ए होइन होइन, त्यो होइन, त्यसरी जोड्न पाउनु नि सर तपाईँले, यो बिजनेस हो, यो छोडिदिनु, राम्रो नि नराम्रो हो, पैसा कुरा
अब जे भयो नि राम्रो भएर त्यो उहाँ लोकन्थलदेखि जहाँ यता ड्राइभिङ गर्दै आउँदा सर देखिन्छ, एउटै त्यो उहाँदेखि प्रत्येक उसमा देखिन्छ।
सन्धि के चालेको?
दिल्लीमा गयो भने देख्नुहुन्छ भने त्यस्तो तपाईँले दिल्लीमा गयो भने कुन सेल भन्ने देख्नुहुन्छ, भोडाफोन भन्ने देख्नुहुन्छ, दिल्लीमा गयो भने
होइन। कलेज त नम्बर वान होइन दाइ। होइन, कलेज त राम्रो हो कि, तर के रहेछ भनेर रमिता सरलाई सोधेको क्या। रमिता सर भनिदिनु न।
होइन सुरुमा एकजनाले कन्सेप्ट ल्याएको हो त्यो होइन, सही हो। तर पछि फेरि नगरपालिकाले हस्तक्षेप गर्यो, पछि बतास समूहले लियो, कसले लियो, त्यहाँ सब ठेकदार यता ठेकदार उता ठेकदार, अहिले त डिभाइड छ त्यो पनि। त्यहाँ पनि अब भक्तपुरको छुट्टै छ, ललितपुरको छुट्टै छ, काठमाडौँको छुट्टै छ, छुट्टै छुट्टै छन् अहिले त।
हो हुन त अझै मास्क लगाएर त त्यो ट्रकहरूलाई रोकिरहेको हुन्छ होइन त्यो पुलको वरिपरि, त्यो अब
होइन। ल साँच्चै रमिताजी त्यो गरेको पैसा लाग्छ, तपाईँले नगरपालिकामा तिर्नुपर्छ।
प्रति बोर्डको 15,000 भन्दा बढी तिरेको के थोरै हो र?
लाग्छ।
त्यो एउटा बोर्डको 15,000 तिर्नुपर्छ, त्यो एउटा फुस्स राखेको आमा।
अनि त्यसो भनेर त प्रश्न दाइ
15,000 हो नि, त्यहाँ हामीले 150वटा राखेका छौँ।
हो हो, लोकन्थलदेखि टिमीसम्म नै छ, छन त छ,
बाफ रे बाफ, बाफ रे बाफ, पैसा
150 इन्टु 15,
छन त छ।
पैसा कहाँ चोरेर ल्याएको पैसा हो क्या हो?
अनि 150 इन्टु 15 त हजार त त्यहाँ त्यो बोर्डमा गएको डेन्जर छ नि।
अनि यो त एनएफएस भन्दा नि चर्को लगानी भयो त।
त्यो लोभ गर्ने होइन कि, लोभ गर्ने होइन, लोभ गऱ्यो भने त सिद्धिन्छ नि।
हो। त्यो भनेको कस्तो भन्दाखेरि जस्तो यो क्लब हाउसमा आएर मलाई अघिदेखि म्युट गरेर रहनु भएको थियो, एकछिन नगर्नु न है, मैले सोधिरहेको छु क्वेसन। जस्तो कस्तो हो भन्दाखेरि एउटा लगानीमा मैले जसो देखेको, मलाई एक दिन देखेँ, एक दिन त्यो बाटो हिँड्दा नै अब मैले देखेँ नि त, अनि मैले यहाँ सोधेको क्या, अनि मिड भ्याली भनेर चाहिँ
कसले मिट हान्छ फेरि?
अनि म्युट नगरौँ न, यस्तो नगरौँ न, बरु भनौँ होइन, बोलौँ बोलौँ क्या, त्यो त्यत्तिकै ब्लग हान्नु नहान्नु, बोलौँ, छोडिदिउँ त। अनि जस्तो मैले रमिता सरको त्यो मैले बोर्डहरू देखेको थिएँ, अनि मलाई एकदमै राम्रो लागेको थियो क्या रमिता सर। अनि त्यो मैले चाहिँ के सुनेको थिएँ भन्दाखेरि एउटा मान्छेले स्टार्टअप गरेर त्यस्तो बनाएको हो होइन, त्यो साइनबोर्डहरू। पहिला लाइटहरू पनि थियो, अहिले त लाइट पनि छैन, त्यो लाइटहरू पनि कहाँ गइसक्यो होइन। अनि त्यो मान्छेले चाहिँ के सोचेर गरेछ, अथवा त्यही मान्छेको हो कि अरूले कसैले लिइसक्यो कि त्यो ठेक्का किनबेच भइरहने, ट्रेडिङ भइरहने कम्पनी हो के हो भनेर मैले मात्रै बुझ्न खोजेको।
होइन अहिले छुट्टै छुट्टै छ। अनि त्यो पुलहरू माथिको चाहिँ अझ महँगो पर्दो रहेछ, यताको छुट्टै छुट्टै, यिनीहरूको ठेक्कापट्टा कता कता विभाजित भएको जस ठेक्का छ।
त्यही त होइन, तर त्यो पहिला चाहिँ लाइटहरू पनि थियो यता भक्तपुर भाटभटेनीतिर, अनि राम्रै छ भनेर मैले चाहिँ त्यति मात्र भनेको। तर जे होस् अब त्यो स्केलमा गर्नुपर्दा धेरै कतिवटा टन्नै छ नि यहाँ सर साइनबोर्ड त, तिनीहरूको बिजनेस त त्यो पनि हो।
हाम्रो मेन सडकमा 150 हो के अरे, अब मेन धमाका त आउनु बाँकी छ।
ठिक छ सर, ठिक छ।
अनि फिस सुन्न सकिन्छ कि ढलिन्छ त हाम्रो रमिताजीको स्कुलमा?
मान्छेले यहाँ बोल्नै
फिस कस्तो छ, महँगो छ सस्तो छ, कस्तो हो त्यो?
स्कुल होइन कलेज हो, कलेज प्लस टू पनि होइन, प्लस टू पनि हो रमिता सर, मिड भ्याली
छैन छैन, धेरै महँगो छैन, ठिक्क छ। हो हो।
हो त।
न आरजु देवाको जस्तै हो कि उलेन सुलेन भने जस्तो?
अब सेयर बजार बढाउनु पर्छ, चाँडो सेयर बजार बढाउनु पर्छ। सबैले पैसा कमायो भने चाहिँ।
होइन उहिले त्यस्तो छैन, त्यस्तो छैन, एकदम नर्मल फी हो। जस त्यो केही छैन। अब
कति क्लासदेखि कतिसम्म हो र कति के हो, यसो बुझ्न पाए हुन्थ्यो त। नर्मल भने कस्तो रहेछ?
होइन मैले देखेको थिएँ क्या त्यहाँ, अनि मिड भ्याली मिड भ्याली भनेर सुनेको। जस रमिता दाईकै रहेछ, रमिता दाई भनेको त एकदम जिग्री मान्छे हो नि त।
कुरो छोडौँ, कुरो गरेर ब्याट्री खर्च नगरौँ, आफन्त भए चाहिँ पढ्न पठाऊँ केटाकेटीलाई, मेरो नाम लिएर पठायो भने म डिस्काउन्ट मिलाइदिन्छु।
बल्ल कुरा आउँदा कति
रातभरि यतै क्लब हाउसमा राख्ने अनि कसरी, अनि रातभरि मान्छे यतै राखेर जनसङ्ख्या कसरी बढाउने हो?
कुरो भने डाइरेक्ट यो हो क्या, कुरो भने डाइरेक्ट यो हो। तपाईँहरू ल्याङ ल्याङ गर्नुहुन्छ के त्यो ब्रदर ल्याङ ल्याङ गर्छ क्या, धनलाल ब्रदर ल्याङ ल्याङ गर्छ, डाइरेक्ट कुरो यो हो।
कति दिनु चल्नु भन्नु ल।
ऊ रविन्द्रजीले के भन्नुभयो?
कति हो केटाकेटीको फिस भन्नु?
अब ज्ञान दिव्य ज्ञान त्यही हो, दिव्य ज्ञान भनेको त्यही हो। हेर्नुहोस् यसमा अहिलेसम्मको विगत 5 मिनटको कुराको दिव्य ज्ञान त्यही हो।
त्यही हो त्यही हो। होइन गफ हानिदिएको कसलाई पढाउनु छ र? कोही नेपाली बस्ने +2 पढेपछि
होइन, त्यो ओपनिङ डेमा मेरो नजिकै छ। तपाईँ रविन्द्रजी तपाईँले नै welcome speech दिनुहुन्छ भने म पनि सुन्न आउँला त्यो दिन।
छैन हौ दाइ, छैन त्यो।
यसपालि उसमा अतिथि बनाएर राख्छु नि त त्यो ओरिएन्टेसन प्रोग्राममा।
सबैभन्दा घाटा खाने लगानी गर्दा भन्ने माला खाजा र माला।
लास्ट इयर त हामीले थोरै विद्यार्थी भएर त्यही जर्मन हाउसमा गरेको प्रकाश सर है, जर्मन हाउसमा बनेको थिएन नि। अहिले त त्यत्रो भव्य, त्यत्रो 3000 मान्छे अटायो है, कत्रो बनायो बनाउनु।
दाइ यो अब अर्को साल पनि गर्नुपर्छ दाइ, प्रकाश दाइ र म पनि आउने हो।
होइन, त्यो ओपनिङ डेमा रमिताजीले नै welcome speech, प्यारेन्ट्सहरू नि आउँछन्, welcome speech पनि सुन्ने, बिहान आधी घन्टा जति सुन्ने, अनि लन्च पनि राम्रो लन्च हानेर आउनलाई म पनि तयार छु। अब बच्चा त कसको ल्याऊँ, मेरो आफ्नो छैन, अब त्यहाँ स्कुलमा पढ्ने कसको बच्चा ल्याऊँ।
अस्ति उहाँ चाहिँ नि पुरा फुटसल खेलाएर मास्टरहरूले 30 किलोको खसी, 25 किलोको खसी, 22 किलोको खसी, 3टा कुखुरा लिएर गए लोकल। हेर्नुहोस्
अब त्यो त त्यो ओपनिङ डेको दिन पनि भइहाल्छ नि, प्यारेन्ट्सहरूलाई welcome speech दिनु परेन, पहिलो दिन पहिलो उसमा त गर्नुपर्छ नि। त्यो भनेको एकदम प्रिपेरेसनको साथ आउनुपर्छ है।
त्यही त दाइ,
That makes an impression how good this school is.
दाइ गाह्रो होला दाइ, मेरो छिमेकी सुन्नु न, मेरो छिमेकी पढ्ला होइन
अब जस्तो that makes an impression how good this school is. प्यारेन्ट्सहरूले त्यसरी जज गर्छ, त्यसरी जज गर्छ।
होइन दाइ, यस्तो हुन्छ प्रकाश दाइ।
स्टुडेन्टले त जज गर्न सक्दैन, स्टुडेन्टले त पछि पास फेल भएपछि जज गर्ने हुन्, प्यारेन्ट्सहरूले त्यसरी जज गर्छन्। अनि एउटा प्यारेन्ट्सले मान्ने म प्यारेन्ट्स भएँ भने मैले चाहिँ अर्को साथीको छोराछोरी, यतै बस्ने साथीको छोराछोरीलाई स्कुलको चाहिँ कुन राम्रो होला भने इमानुअल भन्ने या त फलानु भन्ने यस्तो भन्ने सट्टा अब त्यही राम्रो छ भन्छु होला होइन।
पनि छोराछोरीकै अब तपाईँको जेनेरेसनका त छोराछोरी होइन होला, नाति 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 भन्ने बेला भइसक्यो। तपाईँको पो ढिला बिहा भएर त्यस्तो भयो त।
अनि नाति नाति मेरो त छोराछोरी नै भयो नि, के नहुनु नहुने भन्ने के छ र? के रोकटोक छ त्यस्तो? रोकटोक छ त्यस्तो रमिताजी?
होइन दाइ, छैन, हुनु पनि हुँदैन, हुनु पनि हुँदैन, राम्रो कुरा हो।
अनि रोक्नु भन्दा नि तपाईँको ढिलो भएर तपाईँ सानी
रोकटोक छ र भने संविधानमा केही व्यवस्था छ त्यस्तो?
होइन दाइ, छैन छैन, केही छैन, संविधान अनुसार ठिक छ दाइ,
भई होइन, तपाईँ सानी भई अरूका त नाति नाति हुने बेला भयो नि त। तपाईँसित सँगै पढेको हरिकला अहिले
होइन, संविधानमा के व्यवस्था छ भन्नु न रमिताजी, संविधानमा के व्यवस्था छ?
होइन, तपाईँसित सँगै पढेको हरिकला अहिले कति चाउरी परिसकिन्, अस्ति भेट भएको थिइन् नि।
केही छैन। होइन क्या, मलाई अस्ति गफ हाने क्या, संविधान अनुसार यो हुन्छ त्यो हुन्छ, चारवटा कुरा त फेर्दै पाउँदैनौ तिमीहरूले नेपालको सार्वभौमिकता फेर्न पाउँदैनौ, जनतामा निहित स्वतन्त्रता फेर्न पाउँदैनौ लगायत मैले दुई कुरा भनेको, जनसङ्ख्या फेर्न पाउँदैनौ, अरू कुरा फेर्न पाउँदैनौ।
होइन, मेरो मौलिक हक त रमिताजी, मैले आज पनि चाह्यो भने एउटा बच्चा जन्माउन पाउँछु होला नि, त्यो त मेरो मौलिक हक होला नि, के होइन?
अन्त मन्टेसरी 3 वर्षपछि म मन्टेसरीमा चाहिँ 75% डिस्काउन्ट सहित भर्ना गरिदिन्छु।
हाल्नुपर्छ दाइ, बच्चा बच्चीले
होइन,
पाइदिनु नि त।
बच्चा
मैले आज पनि चाह्यो भने ल मैले एउटा चाहिँ सन्तान जन्माउनु मन लाग्यो भने पाउँछु, त्यो त मेरो मौलिक हक हो नि, इरेस्पेक्टिभ अफ my age.
पाउँछ, कसले रोक्ने, कसले रोक्ने
हो हो दाइ, पाउँछ दाइ।
कसले मेरो मौलिक हक हो नि त्यो त।
मेरो छिमेकी
हो दाइ, हो हो, छोडेन।
ढुक्क पाउँछ
आजै होइन होला, आजै त सक्नुहुन्न, आजै त सक्नुहुन्न, आजै त
अनि
हो हो, छोडेन
सक्नुहुन्न।
कसरी नाति म चाह्यो भने 4 वर्षपछि त्यहाँ आफ्नै सन्तान नै लिएर आउन सक् भने आफ्नै छोराछोरी कोही
दाइ, छोडेन।
मजाले,
हो हो दाइ, हो हो हो, छोड्नु
भयो भने लिएर आउन सक्छु नि, त्यो त मेरो मौलिक हक हो नि।
छेकबारै छैन, छोडेन छोडेन
हुँदैन, छोडेन छोडेन छोडेन। आजै।
त्यति गएर नेपाल सरकारले एउटा मेडल लगाइदिन्थ्यो।
छोडेन छोडेन।
त्यति गएर नेपाल सरकारले एउटा मेडल लगाइदिन्थ्यो।
मेरो मौलिक हक हनन गर्न पाइँदैन। हेर्नु रमिताजी, ल हाम्रो तारा दवाडीजी आउनुहोस्, ताराजी आउनुहोस्। हाम्रो ताराजीले हक मौलिक हकको बताउनुहुन्छ,
मेन्टेक्समा जाउँ दाइ, अब मेन्टेक्समा प्रश्न, मेन्टेक्समा जाउँ,
बग्नुहोस् हजुर।
मेन्टेक्समा जाउँ अब।
ल मेन ट्याक्समा जाऊँ, ल जाऊँ, ल मेरो मौलिक हक, म मौलिक हकमा मृत्यु हुन्छ।
आज ल मेन्टेक्समा मैले कुरा गर्छु, बिपिसिएल किन बढ्यो दाइ आज?
तपाईँहरू चाहिँ मेन्टल। ल, I stop here.
आज बुटवल पावर किन बढ्यो ल भनिदिनु त।
फेरि कुरो गम्भीर गम्भीर भयो, एकाएक गम्भीर भयो, माहौल गम्भीर भयो।
त्यही त, एकजना बोल्ने बित्तिकै गम्भीर हुन्छ दाइ। धन्न आज म छु त कुरा भइरहेको पऱ्यो।
प्रकाश दाईको हिम्मत सुनेर हामी सबै स्तब्ध भयौँ सम्धि।
प्रकाश दाइले जे होस् राम्रो गर्नुभएको छ। प्रकाश दाइले कहाँ सकिन्छ हौ, तपाईँ हामीले सकिँदै सकिँदैन नि। त्यो पैसाको मात्रै कुरा हुँदैन रहेछ क्या बजारमा।
त्यत्रो देशमा, नेपालको देशभरि अमलाकाण्ड त्यत्रो मचिँदा पनि हामीले सकिँदैन भन्ने कुरो त सोच्नै हुँदैन है।
होइन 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 कि सोनम, तर प्रकाश दाईसँग तिमी हामी जस्तो एक्सेस हुँदैन। प्रकाश दाई भनेको नेक्स्ट लेभल मान्छे हो क्या, पुरानो मान्छे पनि हो।
प्रकाश सर होइन, प्रकाश सर चाइना गएर भर्खर आउनुभयो, 4 वर्षपछि चाइना भ्रमण गर्ने हो नि।
त्यही त भन्दैछ नि सबैले। अब
मा गच्छा घर गच्छा घर भन्न बेला त्यहाँको बच्चा बच्चीले। कुरो के हो प्रकाश सर?
त्यसले कहिले पनि लुजिङ बेट्समा मैले ट्रेड गरेको देखेको छैन क्या प्रकाश दाईले। प्रकाश दाई भनेको त्यो कडै लाग्छ मलाई चाहिँ। अनि रमिता दाई चाहिँ आजकल के केमा हुनुहुन्छ दाई? रमिता सर?
के भन्न म छुन्न।
होइन, आजकल के केमा हुनुहुन्छ हजुर चाहिँ भनेर।
मैले भन्ने भने त मेरो यहाँ खरानी भएर चाहिँ जम्मै उठ्छ, भन्नु हुँदैन।
त्यो त हो, त्यो त पहिले चाहिँ थाहा छ कि र पनि होइन। तपाईँले उयो सेक्टर मात्रै भन्नु न, कम्पनी भन्नु पर्दैन। कुनमा बुलिस हुनुहुन्छ?
जुन सेक्टर छोयो त्यही डल्लो पर्ने, जुन सेक्टर छोयो त्यही फिनिस हुने, के भन्नु सेक्टर होइन सम्धि?
त्यही त जे छ त्यही। मैले बेचेपछि फेरि हुरुरु भएर हिजो एकछिनमा धन्न फेन्ट भएको थिएँ, कस्तो हुरुरु भयो
होटेल किन स्टप लस?
है। स्टप लस 2 रुपियाँ स्टप लस ठोकेर बेचेको त 2 रुपियाँ बढ्छ, 3 रुपियाँ बढ्छ, 4 रुपियाँ बढ्छ, 5 रुपियाँ बढ्छ, 35 रुपियाँ बढ्छ।
मैले त एनएफएस पनि त्यो अलिकति छोरा हिँड्छ नि, त्यो गङ्गासङ्गा जाँदा अलिकति एनएफएस गङ्गालाई छोरा हिँड्छ नि, पानी त्यो फोहोर भयो भने एनएफएसलाई त्यसरी छोरा हिँडेको।
हेर्दा हेर्दै कस्तो
तर एसआइएफसी भन्ने चाहिँ आज ताने छन् क्या, यसो हेर्दै थिएँ मैले। फाइनेन्स अब धेरै सस्तो भइसक्यो नि त, के हुन्छ अब त्यो एउटा लेभल छ, अरुणजीले भने जस्तै 26666 भन्छन्, त्यो 66666 भन्दा तल गयो भने चाहिँ म चाहिँ फालेर हिँडिदिन्छु।
कमल सर अनि के हो, प्रकाश दाई त हिँडिसक्नु भएछ, बाटो लाग्नु भएछ, के हो कुरो?
खै बुढा आजै जन्माउनु सक्छु भनेर हिँडेँ क्या बसिया थिएँ।
होइन, खाना खाने बेला भयो होला क्या दाइको।
कहाँ 8:45 बजी खाने मान्छे अहिले त
तर एकचोटि लक्ष्मी दाइले यस्तो झपारेका छन् नि प्रकाश दाइ, त्यसले कहिले बिर्सिन्न क्या मैले। तिमीले मलाई
5-7 मिनट नन स्टप बोल्न दिनुपर्छ, त्यसपछि त फेरि होइन मैले त्यसो भनेको होइन, ल मेन टेस्टमा जाऊँ भनिहाल्छन् नि।
भन्दा भन्दै पलट दिने क्या, त्यो स्टाइल चाहिँ खतरा लाग्छ क्या मलाई।
प्रकाश दाइ मौलिक हक भन्दै हुनुहुन्थ्यो, कता हराउनु भयो?
कहाँनिर पुरै सिप नै मोडिदिने क्या।
मौलिक हक भन्दै हुनुहुन्थ्यो, कता हराउनु भयो प्रकाश दाइ?
प्रकाशलाई संविधान पढ्न जानुभयो होला।
तलै तलै हुनुहुन्छ त प्रकाश दाइ, के भयो के भयो र? के छुटाएछु मैले?
प्रकाशलाई भाग्नुभयो क्या मैदान छोडेर, भएन यस्तो लट्काएर भाग्नु सबलाई।
प्रकाश दाई मौलिक हकको कुरा गर्दै हुनुहुन्थ्यो, मौलिक हक।
प्रकाश दाई वास्तवमा कुल मान्छे हो। कहिले जति ताते पनि एकछिनमा फेरि सर्लक्क सेलाएर शान्त मुद्रामा पुरानै अवस्थामा फर्किने मान्छे के।
हो।
त्यो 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 ऊ चाहिँ विशेषता छ नि त, त्यो विशेषता धेरै कममा हुन्छ।
त्यो
ताते ताते हुन्छ मान्छे।
टोयोटा गाडीमा इन्जिन क्लच गियर तात्छ नि, टोयोटा गाडीमा इन्जिन क्लच गियर ताते जस्तै हो क्या।
तो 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 को भाग्यो? तो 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 को भाग्यो?
के हो के in this way.
तर त्यो
को भाग्यो? को भाग्यो? तो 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 को भाग्यो?
पोहोर साल दसैँमा यस्तो गाली गर्नुभएको छ नि लक्ष्मी दाईलाई, मलाई चाहिँ डर लाग्छ प्रश्न त्यहाँदेखि चाहिँ कस्तो चाँडो टेम्पर आयो।
गाली खान्छन् के यार? गाली गाली गर्ने मान्छेले गाली खान्छन् के? किन डराएको?
ल आउनुभयो, ल ल ल आउनु।
ओ मामा हो क्या, हो मामा, मामा हो।
ए भान्जो, म आइसकेँ कि यहाँ।
हो हो हो।
ओ रजर मामा कडा कडा को रहेछ भन्छ नि मलाई।
ए तेरिका, प्रमोद मामा आइसक्यो कि यहाँ।
अँ ल ल ल हामी चुप अब।
को डरायो, को भाग्यो?
ल मामा ल।
अहिले भाग्छ, अहिले धेरै मान्छे भाग्छन्। म आइसकेपछि धेरै मान्छे भाग्छन्।
हो मामा हो, दिनुहोस् मामा।
के भन्नु पर्यो कसलाई, के भन्नु पर्यो? यो एउटो झरिसक्यो।
होइन, कम्पनीको फन्डामेन्टललाई दिनु पर्यो दाइ आज के के हुन्छ।
फन्डामेन्टल त यिनलाई सिकाउँदा सिकाउँदै म चाहिँ थाकिसकेँ। यिनलाई सिकाउन कि मैले के छ फन्डामेन्टलमा के कमी कमजोरी, फन्डामेन्टलमा के कमी कमजोरी छ भन्नु त भान्जो।
होइन क्या दाइ, गधालाई कुट्यो सुन्नु न, गधालाई कुटेर भयो भने पानी खुवाउनु पर्छ होइन, त्यो सिकाउनै पर्छ सानैदेखि, होइन भने गधाले टेर्दैन, त्यस्तै बनाउनु पर्यो मामा।
डाइरेक्ट फिनिस फेरि।
अँ कुट्दा कुट्दा पानी खुवाउनु पर्यो मामा।
हजुर हजुर,
अँ
तपाईँसँग त भान्जो, तपाईँसँग त अथाह नलेज छ कि यिनले बुझेकै छैनन्।
मलाई चिन्नुहुन्छ र म को हो लु भन्नु त?
बुझ्ने मान्छेलाई बोल्नै दिन्नन्।
ल म को हो भन्नु त?
तपाईँ मेरो भान्जो हो कि?
म त अनि भइहाल्छ। तपाईँ पनि मामा हो मामा।
त्यो कागतीको बेर्नु मलाई ल्याइदिनु त।
ल मामा गफ गर्नुहोस्। के दिनु पर्यो तपाईँलाई?
तपाईँले कागतीको बेर्नु मलाई ल्याइदिनु न। आए आए प्रकाश दाई आए।
को?
होइन, हाम्रो रजरवाला मामा, मेरो त वुड बी मामा, WOULD, would be मामा।
अँ प्रकाश दाई आउनुभयो आउनुभयो आउनुभयो। तपाईँको त नाति हो, नाति भन्नु न, ओ नाति भन्नु।
अब अहिले चाहिँ मामा बन्न सक्ने लिस्टमा चाहिँ हुनुहुन्छ प्रमोदजी होइन।
हाम्रो पो मामा, तपाईँको त नाति।
दसैँमा टिका लगाउन जाने हो।
तपाईँ नाति हो नाति।
अब अलिक खाम दह्रो भयो भने मामा अलि अर्को एक वर्षभरिलाई मामा हो, खाम पातलो यसो हेर्दा नि त्यो हरियो सरियो पऱ्यो भने ए मामासँग काम छैन भने फिनिस।
तपाईँहरू यार
त्यसपछि कुरो डाइरेक्ट त्यो हो होइन।
त्यो चाहिँ अति हो दाइ, अति हो।
डाइरेक्ट डाइरेक्ट मेरो घरमा आउनु।
अनि प्रमोदजी पख्नु न, प्रमोदजी कुरा के भने त्यो होइन क्या, प्रमोदजी कुरा के भने अब यता त्यो एचआइडी सेलको, अब तपाईँलाई एचआइडी सेल केटाहरूले एचआइडी सेल एचआइडी सेल भन्छन्।
हजुर हजुर।
अनि मैले चाहिँ प्रमोदजीलाई आउनु दिनुहोस्, प्रमोदजीलाई आउनु दिनुहोस् हाम्रो।
ए प्रफिट भाइलाई जिम्मा दिएँ कि मैले।
अनि तपाईँलाई रजरवाला मामा नि भन्छ नि, मैले रजरवाला वुड बी मामा के मेरो चाहिँ हुन सक्ने त्यो दसैँको टिकामा भर पर्छ त्यो खाममा होइन, त्यो भनेको छु मैले।
हजुर हजुर।
अनि अब एचआइडी सेलको चाहिँ कुरो भन्नु पऱ्यो क्या, यहीँ फेके क्लियर कुरा गरिदिनु त फेकेहरूलाई, तपाईँ क्लियर कुरा ल गरिदिनु त,
होइन,
तपाईँ एकजना हो क्लियर कुरा गर्ने मान्छे।
यस्तो हो कि मेरो घर सुकेधारा निलो पुल छ नि, बसन्तसँग त्यही मेरो घरको छेउमा गएर हलिउड मनाउने होइन, मलाई नबोलाउने अचम्म लाग्छ कि।
ओ I'm sorry, I'm really sorry, तपाईँको त्यतै हो। I'm really sorry, I'm really
मेरो मेरो घरको छेउमा उहाँ के अरे कहाँको सेकुवा अरे त्यो पाक्ने
कलैया कलैया कलैयाको सेकुवा।
कलैया सेकुवा मेरो घरको छेउमा पाक्ने,
देवदर्शन देवदर्शन।
ल हो, I'm really sorry Pramodji, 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 I'm really sorry, I'm really sorry.
मैले सुँग्ने हजुरले खाने।
ल मामा मामा यो शुक्रबार मामाको नाममा ल।
Yes yes, no no mind
यो शुक्रबार मामाको नाममा ल।
sir. यस्तो हो कि, यस्तो हो कि
होइन ल, म नेक्स्ट टाइम, म हिजो पनि अस्ति पनि हामी त्यहीँ गएको थियौँ हेर्नुहोस्, अस्ति पनि हामी त्यो एन्क्वायरीमा गएको थियौँ।
अहिले त म प्युठान छु सर, प्लिज प्लिज सरी, म अहिले प्युठान स्वर्गद्वारी थाहा छ नि, ठ्याक्कै स्वर्गद्वारीको काखमा छु म।
थाहा छ मलाई, थाहा छ, म गएरै आएको छु हेर्नुहोस्, म स्वर्गद्वारी गएरै आएको छु हेर्नुहोस्, हेर्नु
ए हजुर, आउनुभएछ, फेरि पनि आउनुपर्छ, फेरि पनि आउनुपर्छ।
त्यहाँबाट त स्वर्गद्वार मिल्छ अरे नि मामा हो।
हो, आउनुपर्छ, जानुपर्छ, म जान्छु, म आउँछु।
आउँछु। स्वर्गद्वारीमा गएर अब कन्टेम्प्लेसन मैले त्यहाँ गएर मैले एक दुईवटा मेरो दिव्य ज्ञानहरू प्राप्त गरेको छु।
पटक पटक आउनुपर्छ।
हेर्नुहोस्, तपाईँले के के गर्नुभयो, तपाईँ पहिला तपाईँको सुनाउनुहोस् अनि तपाईँको सुनाउनुहोस् अनि
एकदमै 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 ठिक छ सर, म यहीँ छु। त्यताबाट त्यो चकचके भन्ने ठाउँ छ नि, त्यहाँबाट यसो
खै
त्यहाँबाट
भन्नुहोस् न।
तपाईँहरू देब्रे छिर्नुभयो, दाहिने पनि छिर्नुपर्छ कि कहिलेकाहीँ झिमरुकको असला माछा खानुपर्छ कि त्यो के भन्छ, अनि त्यो त्यसले पैसा कमायो कि अहिले। ठिक छ सर, ल भनौँ त फन्डामेन्टली के छ, कहाँ छ प्रब्लम मलाई भन्नु न यार।
मामा एनएससिएसए भन्दैन मामा, मामा एनएससिएसए भन्नु त, एनएससिएसएको भन्नु त आज लास्टै तनाव दियो।
न सिए आउँछ न कोही आउँछ। हजुर हजुर।
एनएससिएसएको आइपिओ छ मसँग, के गर्नु मैले? अँ
एनआइसी एसियाको समस्या के हो भन्दाखेरि तिनीहरूको पहिला त्यही ग्रुपमा मैले काम गरेको पनि हो, मलाई सबै थाहा छ, डिटेल थाहा छ। मतलब यहाँ मान्छेहरूले मेन चाहिँ हाम्रो नेफलीले गलत प्रचार गरिदियो कि त्यो बिहान बिहान त्यसले ऊ गर्छ नि, त्यो के के गर्छ अरे, त्यसले गलत प्रचार गर्यो कि त्यहाँ
ल भनिदिनु पऱ्यो आज। होइन, त्यो व्यक्ति विशेषमा नजानु न, कम्पनीको फन्डामेन्टल मात्रै भनिदिनु।
हो त्यो राशिफल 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 भन्छन्, राशिफल भन्छन्।
राशिफल मात्रै भनिदिनु, त्यो छोडिदिनु, त्यो मान्छेको कुरा छोडिदिनु क्या दाइ।
विश्लेषण गलत गरिदियो कि उसले विश्लेषण गलत गर्दाखेरि त्यो एनआइसी एसियामा अलिकन मतलब त्यही लेखेको छ त, त्यहीँ तल लेखेको छ, मतलब 3 अरब रुपियाँको 3 अरब रुपियाँ। हेर्नु न यार, थर्ड क्वार्टरको ब्यालेन्स सिट खोल्नु न यार। मैले त पहिला हामीले ज्वाला सरले, तपाईँले, मैले अनि हाम्रो एउटा चितवनको थियो कि, हामीले कुरा गर्दाखेरि ब्यालेन्स सिट खोलेर कुरा गर्थ्यौँ नि। त्यो अहिले त्यो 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 चिज क्लब हाउसमा कहाँ छ के?
त्यो थिङ्क ट्याङ्क के भन्ने
छैन के। हामीले कसरी कुरा गर्थ्यौँ? ब्यालेन्स सिट पल्टाएर एउटाले ब्यालेन्स सिट पल्टाउँथ्यो, अर्काले हेर्थ्यो, अर्कोले फेरि यो हेर है, यो हेर है बाबु भन्थ्यौँ हामीले, यो हेर है बाबु भन्ने। त्यो अहिले छैन के क्लब हाउसमा त्यो चिज।
ए ए ए मामा।
ज्वाला सरलाई मैले भनिरहेको छु, तपाईँले क्लब हाउस खोल्नु।
यो कुरा चाहिँ प्रमोदजीले एकदम सही भन्नुभयो, यो कुरा चाहिँ सही भन्नुभयो।
हजुर
पहिला पहिला चाहिँ अलिकति राम्रो डिस्कसन हुन्थ्यो, आजभोलि चाहिँ
हुन्थ्यो कि
तैँले मलाई फालिस्, मैले तँलाई फालेँ, फलानु यस्तो उस्तो मात्रै चाहिँ कुरा हुन्छ।
हो हो,
यो चाहिँ एकदम 100% सही कुरा गर्नुभयो है,
अनावश्यक कुरा हुन्छन् कि।
फाल्छन् र त भन्छन् त प्रकाश भाइ,
100% सही कुरा गर्नुभयो प्रमोदजीले। यो चाहिँ thank you Pramodji for raising this concern.
फाल्छन् र त भन्छन् त, नफालिए मलाई त फालिसक्यो अहिले।
हामी यहाँ धेरैजना 300-400जना हुन्छौँ, हामी सधैँ ल्याङल्याङ सुन्न आउँदैनौँ के, अथवा हामी ल्याङल्याङ गर्न आउँदैनौँ।
हो त।
त्यही त के।
कहिले कहिले यसो कामकै कुरा नै गरौँ न त भन्ने हाम्रो पनि मनमा छ नि।
अब सब्सटेन्सको कुरा गर्ने तपाईँको
त्यही भएर मैले हाम्रो प्रमोदजीलाई आउन साथ एचआइडिसिएलको भन्नु नि त, यहाँ धेरै 10 थरी कुरा गर्छन्। ठ्याक्क तपाईँले त अब त्यो भन्नुभएकै थियो एचआइडिसिएल पी छ भनेर, कुरा त रिपोर्ट त एउटै हो।
होइन होइन, निकाको भन्नुहुन्छ अनि एचआरडिसिएलको भन्नुहुन्छ क्या प्रकाश दाइ।
त्यसको बारेमा केही भन्नु नि त प्रमोदजी, अहिले सर्टली
एनएससीको
होइन,
ब्रिफली अर
सब्दै हुनुहुन्छ उहाँले,
मैले त पटक पटक
ब्रिफली
एनएससीको भन्नुहुन्छ, एनएससीको भन्नुहुन्छ
अरू
सरी सरी
अनि
स्टक गर्नु नि त अनिको हुन्छ त।
बोल्नु
हुन्छ क्या दाइ, हुन्छ भनिरहनु।
बोल्नु बोल्नु सबै बोल्नु, म चाहिँ चुप लागेँ।
सबै बोल्नु सर, सबै बोल्नुपर्छ, पब्लिक कम्पनी हो, केही लुकाएर कसैलाई कहीँ लाने होइन, तपाईँलाई पुण्य नै हुन्छ भन्नु।
अनि तर यस्तो हो कि हजुरहरू बोल्नु, म एकछिन बोल्छु कि। मतलब हामीले त
होइन बोल्नुहोस् न सर, हामीले यहाँ सुन्नै बसेको हो। बोल्नुहोस् क्या सर, बोल्नुहोस्, केही हुँदैन,
होइन सर, हजुर बोल्नु।
यो हाम्रो यो धनलाल ब्रदरहरू सबैजना सेटअप भएर 5 मिनटसम्म सेटअप भयो भने हाम्रो प्रमोदजीले एचआइडिसिएल सुन्नु न, एचआइडिसिएल र एचआइडिसिएल पीको बारेमा प्रष्ट भनिदिनुहुन्छ, उहाँले जानेको कुरा देखाएको कुरा भन्नुहुन्छ, तपाईँले आफैले भेरिफाई गरेर सक्नुहुन्छ।
ढुक्क भएर बोल्नुहोस् न। म सेटअप नै हो क्या सर, मैले सुन्ने नै हो। ल हुन्छ हुन्छ,
ल भन्नुहोस् ल, अरू चाहिँ 5 मिनट चाहिँ सेटअपै हुनुपर्छ है। म डाउन टु बागमती हुन्छ, म यहीँ छु।
निकाको भन्नुहुन्छ अनि त्यसपछि एचआरडिसिएलको भन्नुहुन्छ।
ल I stop here. ल प्रमोदजीको मात्रै पालो 5 मिनट चाहिँ।
ल म पनि स्टप। ल मेरो पनि, मलाई पनि तनाव भएर एनआइसिएससीको चाहिँ भनिदिनु सर।
ल
यस्तो हो कि सर,
त्यसपछि एनआइसिएसएको गरौँला नि। ल दुई दुई मिनट, ल दुई दुई मिनटमा, ल ओके that is okay.
HIDCL
2 minute ए उसको एचआइडिसिएलको, 2 मिनट एनआइसिएसएको।
HIDCL P र
ल I stop here.
HIDCL P र एचआइडिसिएलमा केही फरक छैन होइन, खालि किताको फरक हो होइन। लो क्याप भनेर साथीहरूले भने छ, लो क्यापै चलाउनु न त। तर एचआइडिसिएल भनेको गभर्मेन्टको सेयर छ होइन, हाम्रो मात्रै 35% हो, त्यसमा पनि 35मा पनि
एचआइडिसिएलको थर्ड क्वार्टर रिपोर्ट कस्तो छ भन्नु त प्रमोदजी? त्यसमा त्यो राइट सेयरको प्रिमियम जोडेछ, कतै जोडेछ, केमा
थर्ड क्वार्टर रिपोर्ट चाहिँ 3%
दाइ एकछिन खुलेर कुरा गर्न दिनु न,
जोडेछ,
जोडेको छैन, जोड्न पाइन्न, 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 जोड्न पाइन्न।
एकछिन एकछिन बोल्न दिनु न मलाई।
फन्डामेन्टल्ली जोड्न पाइन्न, त्यो रिजर्भमा
अनि कहाँ छ त त्यो पैसा? कहाँ कुन हेडिङ अन्तर्गत छ, कुन हेडिङ अन्तर्गत छ त्यो भन्नु न।
हो। रिटर्न अर्निङमा अरू कम्पनीले
रिजर्भमा छ है दाइ, रिजर्भमा छ। एचआइडिसिएलको
त्यो रिजर्भ
रिटर्न अर्निङै छैन,
म अर्को पनि भनिदिन्छु क्या।
रिजर्भमा छ
मैले आज बिहान हेरेको थिएँ।
सुन्नु, एचआइडिसिएलले अर्को के पनि बनाउँदैछ भन्दाखेरि वैदेशिक लगानीमा प्रत्यक्ष तपाईँको लगानीमा रेमिट हाइड्रो ए र बी भन्ने बनाउँदैछ, त्यो पनि बुझ्नु होला। त्यो चाहिँ पछिको प्रोजेक्ट हो। अब त्यसको लागि अब के के जुगाडहरू गर्ला, रिजर्भमा पैसा छ भने उसले आफै बनाउला कि के गर्ला, राइट गर्ला, प्रपोजल गर्ला, त्यो बेग्लै कुरा हो क्या दाइ।
होइन, मैले प्रमोदजीलाई सोधेँ, हाम्रो अशोकजीले चाहिँ के भन्थे भने, सुन्नु न, अशोकजीले चाहिँ के भन्थे, हाम्रो अशोक कानुनले के भन्थे भने उनले त्यो राइट सेयर बेचेको पैसाले चाहिँ 5-7% बोनस आउँछ, 4-5% चाहिँ अब यसको आम्दानीबाट आउँछ, 10% जति चाहिँ गेस गर्न सकिन्छ भनेर भन्थे। अब थर्ड क्वार्टर रिपोर्टले त्यो भन्छ कि भन्दैन भनेर मैले प्रमोदजीलाई सोधेँ के।
होइन सर,
अरू एकछिन सुन्नु न, सबैको लागि त हो नि, मेरो लागि हो।
होइन सर,
हो हो, सबैको लागि हो दाइ, सुनिरहेको छु।
ल सुन्नु नि त एकछिन, अनि ल भन्नु त प्रमोदजी, जसले 1 लाख किता राखेको छ त्यसको बारेको कुरा नसुन्ने तपाईँहरू, जसले 100 किता किनेछ त्यसैले चाहिँ एचआइडिसिएल राम्रो नराम्रो भन्ने हुन्छ? कस्तो कुरा गर्नुहुन्छ?
हुँदैन हुँदैन हो दाइ, हुँदैन। कुल हुनु न दाइ, कुल हुनु न।
जसले 1 लाख किता वर्षौँदेखि राखेर त्यो उ गरेर उसले इन्जोय गरेर बसिरहेको छ, उसको कुरा चाहिँ नसुन्ने?
आज गर्मी पनि छैन हौ दाइ, कुल हुनु न तपाईँ।
ल I stop here.
के भयो के भयो के भयो यहाँ?
ल पहिला भन्न दिनु न, प्रमोदजीलाई भन्न दिनु न।
मामा भन्नु पऱ्यो मामा, खोइ त मामा कहाँ जानु फाल्दै क्या मामा, खोइ त हाम्रो मामा नै बोल्नु भएन।
माइक अफ छ है, माइक अफ छ।
मामा भन्नु न हौ मामा, हामीलाई तनाव भइसक्यो क्या मामा, के बोल्नु पऱ्यो
र कमेन्ट मार्फत चाहिँ अर्को पनि आएको छ, निफ्रा पनि है भनेर भन्नुभएको छ है।
भन्नु हुनुहुन्छ क्या उहाँले।
प्रकाश सर पनि तल जानुभयो, प्रकाश सर पनि तल जानुभयो।
उहाँ भनेको
भर्खर लाटा दाई माथि आएको थियो, लाटा दाई काम त होला नि यो।
तपाईँहरूले हाम्रो कुरा मजाकमा लिए पनि उहाँको कुरा चाहिँ मजाकमा नलिनु होला। फाइनलजीको उहाँ भनेको एकदमै सिग्निफिकेन्ट मुभर हो क्या मार्केटको, यति चाहिँ बुझ्नु।
भनेपछि म चुर्लुम्मै डुबेँ सरहरू, मलाई पनि उकास दिनु पर्यो।
आमा प्रभुजी पनि
के भयो के भयो? फेवातालमा डुब्नु भयो कि कहाँ डुब्नु भयो?
म घरको अगाडिको नालीमा चुर्लुम्मै डुबेँ, फेवाताल त टाढा कुरो।
लु
त्यत्रो फेवाताल हुँदा हुँदै तपाईँ नालीमा किन डुब्नु भयो त्यो पनि भन्नु।
त्यही त।
नालीमै डुबेँ सर
त्यत्रो फेवाताल छ यार, मान्छेहरूको नालीमा डुब्छ यार। फाइनेन्स किन्नुभयो क्या हो तपाईँले?
म फेवातालमा नपुग्दै नालीमै डुबेँ सर।
तर होइन प्रभुजी सुन्नु न, म कहिलेकाहीँ मात्रै बोल्छु होइन, तर एनएफएसमा मैले धेरै पछि आज यसो अर्डर देखेँ क्या, अनि के रहेछ भनेर मैले यसो साथीहरूलाई पनि भनेको, अरूले चाहिँ हेरेनछन्।
हजुर हजुर।
अनि तपाईँलाई चाहिँ के लाग्यो त आज फाइनेन्सको यसो भन्नुहोस् न।
एकछिन प्रमोद सरको सुन्नु न हो साथीहरू, डिस्टर्ब नगरिदिनु न।
सर
ए ल ल ल, हुन्छ हुन्छ, प्रमोद सरको है सुरु, हुन्छ हुन्छ।
लाइन गयो। यहाँ फेरि बुटोल पावर कम्पनी छ नि,
हजुर
पानी त्यसको विद्युत चल्ने हो कि योजना
प्रमोदजी पहिला त्यो
दाइ एकछिन
छ नि।
एचआइडिसिएल एनएसएसएको भन्नु न
बोल्नु दिनु दाइ, एकछिन भन्न दिनु
हजुर,
पहिला, अनि त्यसपछि बुटोल पावरमा आउँला।
मलाई दाइ। होइन
पक्नुहोस् पक्नु, पहिला एचआइडिसिएल एनएसएसएको भन्नु न प्रमोदजी।
यी फेरि सन्जु बाबा आए, सन्जु बाबालाई यहाँको हर चिज पानी खाएर गएको मान्छे, म यहीँ छु कि सर। यस्तो हो कि अब सरले भनिसक्नुभयो होइन, मतलब के हो भने एचआइडिसिएल मैले भनिहालेँ नि त, 65% गभर्मेन्टको लगानी छ होइन। हामी 35% मध्ये पनि फेरि 15% चाहिँ कर्मचारी सञ्चय कोष, विद्युत प्राधिकरण, ए होइन विद्युतको होइन, उतापट्टि के अरे हाम्रो मोबाइल चलाउने कम्पनी,
नागरिक लगानी कोष, एनटिसी।
जे भए नि संस्थागत लगानीकर्तालाई छ, हाम्रो सरकारी पब्लिक फन्ड्सहरू छ भन्ने माने ल मैले।
बिर्सिहाल्छु कि 15% मध्येको त्यो
अँ
भनेको अब जम्मा किता कति छ बजारमा?
आधा हाम्रो हो कि।
एचआइडिसिएलको कति किता छ बजारमा?
एचआइडिसिएलको 4 लाख 4 करोड 10 लाख, एचआइडिसिएलपीको 3 करोड 30 लाख किता
ओके,
छ। आफैसँग यति पैसा, अरबौँ पैसा छ होइन। यो फन्ड लगानी गर्दैछ,
मामाले चाहिँ कति उठाउनु भएको भनिदिनु उता सन्दर्भमा।
भन्न दिनु न, म राम्ररी म एकदम के सबै सिलसिलेवार लजिकल्ली म सबै ठाउँमा ल्याउँछु क्या।
लगानी गर्दैछ,
तपाईँहरू अरू भन्नु, म चाहिने इन्फर्मेसन म माग्छु क्या, तपाईँहरूको लागि माग्ने हो क्या मैले।
गर्दैछ। अब त्यो
ल भनौँ, अनि त्यो 4,10,000 अनि एचआइडिसिएलपीको 3 करोड, सरी 4 करोड 3 करोड।
त्यही त मैले भने नि त, 4 करोड 4 करोड
ल ठिक छ, ल त्यो हेरौँ अरू।
4 करोड 3 करोड। ल सामान्य
अनि यसको चाहिँ डिभिडेन्ड क्यापासिटी थर्ड क्वार्टरको रिपोर्टमा
हिसाबले बुझ्दाखेरि 4 करोड र 3 करोड होइन।
होइन। ल ल, तपाईँ अडिटर मान्छे पनि सुन्नु सुन्नु, तपाईँ अडिटर मान्छे पनि
अनि राइट 100% राइट निकाल्दाखेरि पनि सर बोल्नु बोल्नु हजुर बोल्नु
पख्नु न, तपाईँ अडिटर मान्छे पनि यसको त्यो जुन राइट सेयर प्रिमियममा बेचेको छ नि, यसले 135 कि 139 कतिमा बेचेको छ नि, त्यो 39 रुपियाँ चाहिँ कहाँनिर लेखाङ्कन गरेको छ?
कि म बोल्नु?
मैले त्यो भन्नु खोजेँ।
यहाँ सुन्नुहोस्, पहिला सुन्नुहोस्। पहिला सेयर बिक्दै बिकेन है सर,
हो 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 हो, मलाई थाहा छ।
अनि बिक्दै बिकेन। त्यो त्यसको विषयमा तपाईँ र म आङतारमा होइन, तपाईँ हामी त्यसको विषयमा अहिले मैले यहाँ डिटेल बुझाउन होइन, तपाईँ हामी आङतारोमा बसौँला, त्यहीँ खाएर त्यसको विषयमा कुरा गरौँला।
सञ्जय कोषले हामी किन्दैन भनेर लेखेर दिए होइन? ए ए ल
यहाँ सर्टकटमा मैले भन्दाखेरि
ल ठिक छ, ल डन डन पास, ल यो
अँ अँ
done done
pass, ल मैले माने। ल
अँ।
done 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 done
हाम्रो बसन्त, म त यहाँ तपाईँको घर नजिकै रहेछ। बसन्तजी नै पुरानो मान्छे, तपाईँ बसन्तजी नै हुनुहुन्छ, तपाईँ हामी अनि त्यहाँ अरू चार पाँचजना तिन चारजना हाम्रो त्यहीँका,
done. एकदम एकदम बसन्त सुकेधाराको, म आङतारोको छेउको मान्छे। ल त्यो विषय हामी आउँला, सबै आउनुपर्छ, हाम्रो एलेक्स सर पनि आउनुपर्छ,
त्यहाँ अरू तिन चारजना अरू हुनुहुन्छ, त्यतै वरिपरि तिन चारजना अरू हुनुहुन्छ, मलाई थाहा छ, मलाई थाहा छ।
रामी सर पनि आउनुपर्छ, सब चिज के सबै आउनुपर्छ कि कति
त्यो हाम्रो गौतमजी पनि त्यहीँ हो होइन, अनि हाम्रो त्यो सन्दीपजी पनि त्यतै हो क्या, आउनुहुन्छ कि उहाँहरू हुनुहुन्छ, गौतमजी सन्दीपजीहरू पनि
सबै
अनि सर,
आउनुहुन्छ कि।
आउँछन् कि।
अनि अनि
काठमाडौँ एउटा टुक्रो त हो के अरे, काठमाडौँ के ठुलो छ र गाडी, मर्निङ वाकमा म सबै भ्याइदिन्छु कि काठमाडौँ।
ल ल हुन्छ, ल ल अब
अनि हामी जस्तो
हो हो
coming good Friday, ल कमिङ गुड फ्राइडे चाहिँ तपाईँ प्युठानबाट कहिले आउनुहुन्छ बरु?
हो। दाइ अनि फेरि टपिकबाट बाहिर गयौँ नि दाइ, हामी
दाईहरू।
होइन
एचआइडिसिएलपीमा थियौँ, कति
ए ल ल ल, I stop here.
अहिले त म भोलि काठमाडौँ हिँड्दै, म भोलि बिहान
ल एचआइडिसिएलमा, HIDCL, sorry I'm sorry, एचआइडिसिएलमा let's get back into the main take. एचआइडिसिएलमा अरू
topic change गर्छन् त गाडी यो साथीहरूले, मैले के गरौँ त अनि?
होइन, अरू कसैले बोल्नु पाउँदैन, तपाईँहरू म एचआइडिसिएलको अरू भन्नु त
अनि 4% उसले रेगुलर कमाइ।
आवाज नआएको हो।
खोइ केही पनि सुनेन,
त्यही त नि।
त्यो इन्टरनेट कनेक्सन गयो होला कि। मामा मामा।
सुनिएन सुनिएन। बल्ल आज किनेको छ सतीशजी, ए सतीशजी कता सतीशजीको भोइस जस्तो लाग्थ्यो, बल्ल आज किनेको छ अनि यहाँ कुरो चाहिएन, कुरो निकाल्नु परेन।
हजुर हजुर हजुर। लौ न लौ दाइ, किन यस्तो ढिलो त नि? 10-11तिर लिनु पर्थ्यो नि त।
भर्खर आज किनेछ, भर्खर आज किनेछ, अन्त अनि कुरो निकाल्नु परेन बिस्तारै बिस्तारै।
पऱ्यो दाइ, पऱ्यो पऱ्यो दाइ, पऱ्यो पऱ्यो पऱ्यो।
बल्ल हामी फेरि हामी एउटै डुङ्गामा छौँ है प्रकाश सर, हामी पनि अब इन्भेस्टमेन्टतिर मिल्यो, कुरा मिल्यो हाम्रो। ल ल।
यसको नाम सर तपाईँ त हामी एउटै,
ल ल ठिक छ। ल पहिला अब हाम्रो अडिटर प्रिन्सिपल अडिटर हाम्रो प्रमोदजीको कुरा सुनौँ।
अनि हामी एउटै डुङ्गामा छौँ भनेर मेन दिएर जानुभयो अरे त डुङ्गामा, के हो कुरो?
होइन, त्यो फेरि अब सन्डे मन्डे माथि 50तिर किने मान्छेको स्टप लस आउँछ नि, किनेर फेरि जाने माथि। त्यो स्टप लस खानु भने त्यसको र साहसको स्टप लस खाने हो कि भोलि पर्सितिर।
मस्ती गर्ने हो प्रकाश दाई, यति कुरा चाहिँ थाहा छ।
कोही अहिले हाम्रो उसले भन्दै हुनुहुन्थ्यो नि सरकारको यति पर्सेन्ट छ, बजारमा एभाइलेबल यति पर्सेन्ट छ।
अरू फाल्तु कुरा छोडिदिनु, यो टेक्निकल झेक्निकलहरू छोडिदिनु दाई होइन।
अनि त्यसपछि अरू पक्नु न अरू प्रमोदजी, अब त्यसको चाहिँ अब डिभिडेन्ड क्यापासिटी तपाईँले अब आउने वर्षको लागि भनौँ न भदौ असोजतिरको लागि तपाईँको त्यो थर्ड फोर्थ क्वार्टर नि गेस गर्न सकिएला मोडरलेस, कति जति एक्सपेक्ट गर्न सकिन्छ?
तर सुन्नु दाई,
त्यसको रिजर्भ त धेरै नै देखाएको छु मैले, 3 अरब देखाएको छु होइन। अब 3 अरब त बाँड्न मिल्ने रिजर्भ होइन होला, त्यो मध्ये रिभ्यालुएसन रिजर्भ भनेर पनि लेखाएको छ, यो हाम्रो चाहिँ रिभ्यालुएसन रिजर्भ पनि हो भनेर लेखाएको छ। अब 3 अरब कति चाहिँ उसको रिजर्भ छ हेर्नुहोस्। अब त्यो तपाईँ
त्यो त कहाँ थाहा हुन्छ त, कम्पनी सचिवलाई पो थाहा हुन्छ त दाई। त्यो त त्यो जो पायो त्यसलाई थाहा हुने कुरा हो त। त्यो
कम्पनी सचिवलाई कसरी थाहा हुने हो झन्?
कम्पनी सचिवलाई नै थाहा हुन्छ त, अरू कसलाई थाहा हुन्छ त? काम गरेको छ नि त हामीले पनि, त्यही भएर त भयो नि त।
होल्डरलाई सेयर होल्डरलाई गएर माग्यो भने दिइहाल्छ नि। अडिटरले गएर, अडिट गर्ने मान्छेले अडिटरले खोज्यो भने सबै दिन्छ नि।
दिँदैन, कसैलाई पनि थाहा हुँदैन त्यो। लिक गर्नु हुँदैन।
अडिट गर्ने मान्छेले अहिले भर्खर प्रमोदजीले भन्नुभयो म नि त्यो ग्रुपमा संलग्न थिएँ भनेर भन्नुभएको थियो।
कम्पनी सचिवलाई ढुक्क थाहा हुन्छ, ढुक्क थाहा हुन्छ।
अनि अडिट गर्ने मान्छेले ल यसले यो चाहिँ तैँले कहाँ राखिस् भनेर सोध्न पाइहाल्छ नि।
सुन्नु सुन्नु, म भनिदिन्छु ल, सुन्नु, तपाईँले धेरै भन्नुभयो आज। ल सुन्नु, यहाँ सुन्नु, म भनिदिन्छु। तपाईँ हामीलाई कति बेला थाहा हुन्छ? जब छापाले तपाईँको 12 बजे छाप्छ त्यति बेला, त्यसपछि हामीलाई 6 बजे बिहान थाहा होला, अथवा 4 बजे उठ्नेलाई 4 बजे थाहा होला।
ल
त्योभन्दा अगाडि तपाईँको कम्पनी सचिवलाई थाहा हुन्छ, कम्पनी सचिवभन्दा अगाडि तपाईँको सिएलाई थाहा हुन्छ, अडिट गर्ने मान्छेलाई थाहा हुन्छ। त्यति भनेको क्या, त्योभन्दा अगाडि बिओटीलाई थाहा हुन्छ।
अनि प्रमोदजी त अडिट गर्ने मान्छे हो नि त, कस्तो नबुझेको कुरा।
खै उहाँले भन्नु नै हुन्न त।
प्रमोदजी त अडिट गर्ने मान्छे हो नि त।
अनि उहाँलाई के हामीले करकाप नगर्नु सर, यस्तो यो पब्लिक फोरममा आएर।
ल ल ल ल ल ल सकियो, ल ल कुरो सकियो, ल ठिकै छ। ल
उहाँको इन्टरनेट गएको हो कि आएको हो कि बोल्या हो कि के हो भने कि मामाजीको के हो समस्या?
मैले त सबै अब जनहितमा राम्रै मैले थाहा पाएँ भने त भनिदिइहाल्छु नि, नआत्तिनुहोस्। मैले नै आज किन मैले थाहा पाएँ भने भनिदिइहाल्छु।
अनि प्रकाश सर, यो एचआइडिसिएलले त कमाउँदो रहेछ, राम्रै पैसा कमाउँदो रहेछ। निफ्रा भन्ने जन्तुले चाहिँ कमाउँछ कि कमाउँदैन प्रकाश सर? यसमा त खेलाडी चाहिँ खासै लुत पैसावाला खेलाडी चाहिँ
अब त्यो नि प्रमोदजीलाई सोध्नु न, सोध्ने मान्छेलाई सोध्नु न, म नजान्ने मान्छेलाई सोधेर हुन्छ?
होइन, पैसा चाहिँ यो यसमा निफ्राको खेलाडी चाहिँ खासै पैसा भएको खेलाडी होइन रहेछ प्रकाश सर, लुते लुते छ होइन, ब्याकअप पैसा रहन्छ। अलिक टिम पनि बलियो छैन जस्तो लाग्यो यो निफ्राको चाहिँ होइन, अलिक टिम बलियो छैन।
होइन, यसरी बुझ्दा पनि हुन्छ क्या सोनम ब्रदर। सुन, तिमीसँग
म त सोनम ब्रदरले प्रकाश दाईलाई सोधेको क्वेसन चाहिँ एचआइडिसिएलले त पैसा कमाउँदो रहेछ, त्यो एचआइडिसिएल पीले चाहिँ कमाउँछ कि कमाउँदैन भनेर सोध्न लाउनु हो क्या भनेर सोचिरहेको फेरि।
ए होइन,
होइन, सोनम ब्रदर पनि सुन्नु सुन्नु, ल म थोरै कुरा राखिदिन्छु।
हेर्नुभयो कुरो एलेक्सले कसरी हाने HIDCL P is better than HIDCL भनेर।
सुन्नु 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 सुन्नु, म थोरै कुरा राखिदिउँ ल।
कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो?
सुन्नु सुन्नु न प्रकाश दाइ,
HIDCL P is better than HIDCL भनेर एलेक्सले हाने, बुझ्नुभयो कि बुझ्नु भएन?
बुझ्दैछु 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 बुझ्दैछु।
त्यो त बुझिसकेको छ कि तैपनि तपाईँ हामी सबैको कुरा गरिदिउँ क्या प्रकाश दाइ, रिटेलरको।
म काउन्टर दिउँ, काउन्टर दिउँ, म काउन्टर दिउँ, एलेक्सजीलाई काउन्टर दिउँ,
हस् हस् हस्
दिनु दिनु ल दिनु
एलेक्सजीलाई काउन्टर दिउँ। तर
हस्।
दिनु दिनु, हुन्छ हुन्छ, दिनु दिनु।
एलेक्सजी, you should take note of a fact that HIDCL P is not easily accepted by BFIs as a collateral, whereas HIDCL is freely accepted as collateral. So for those people who want to place for those people who want to place their shares in the bank, they will prefer HIDCL, not the HIDCL P.
ए गफ त्यो 30 lakh 30 lakh कहाँबाट कारोबार भएको त्यसमा त्यत्रो त्यत्रो त्यो गफ दाइ।
Am I clear, Alexi?
त्यसो भए त पी पनि होइन, पी पनि 300 पुगोस् होइन।
न कुरो के हो भन्दाखेरि गएको 15 दिनमा, एकछिन है, गएको 15 दिनमा अब मसँग चाहिँ छैन है, फेरि मसँग चाहिँ 3000 किता मात्रै छ एचआइडिसिएल पी है, अब दुइटै दुइटै 3-3 हजार किता छ।
सुन्नु दाइ, पी सुन्नु न दाइ, पी पनि 300 पुगोस्।
गएको 15 दिनमा त्यो दुइटामा कारोबार चाहिँ कसको धेरै भएको छ प्रकाश दाई? एचआइडिसिएलको कारोबार धेरै भएको छ कि एचआइडिसिएल पीको कारोबार धेरै भएको छ गएको 15 दिनमा डेली के?
पिको भएको छ नि ढुक्क भन्नु त कसले लुकाएर बोक्छ र?
हो, सिधा कुरा, सिधा कुरा। र अर्को कुरा चाहिँ अब खेलाडी छिरिरहेको छ त्यसमा।
अनि प्राइस पनि त सुन्नु सुन्नु, प्रकाश दाइले भन्नुभयो होइन, म भनिदिउँ होइन एलेक्सजी, म सुन्नु सुन्नु एलेक्सजी, म भनिदिन्छु यसको बारेमा, म भनिदिन्छु।
हजुर।
तपाईँको जस्तो बाहिरतिर के हुन्छ भन्दाखेरि गुगलको पनि तपाईँको क्लास ए क्लास बी सेयरहरू हुन्छ क्या। क्लास ए र क्लास बी किन छुट्याएको भन्दाखेरि एमा तपाईँको भोटिङ राइट्स बढी हुन्छ, बीमा कम हुन्छ। यहाँ के छ त? यहाँ त्यो छ त, त्यो प्रावधान छ त यहाँ छैन नि। अनि के को आधारमा चाहिँ डिभिडेन्ड पनि एउटै पाउने, पे आउट सबै एउटै पाउने, पे आउट रेसियो, अनि प्राइस चाहिँ तल र माथि हुनुपर्ने।
सस्तो पनि छ नि सर, सस्तो पनि छ।
सस्तो त 100 रुपियाँ डिफ्रेन्स छ नि सर, सस्तो त छोडिदिनँ, कुरै छोडिदिनँ।
हो, त्यो पीले भेटाउँछ क्या सर, त्यसले जित्छ होला अलिकति।
80, 80, 90, 100 त डिफ्रेन्सै छ नि। अनि त्यो बाबतमा हामीले चाहिँ प्रमोटर सेयर किन्दा पाउने के त, उसको त्यो भोटिङ राइट्सहरू त्यो त भइहाल्छ होइन, तर त्यो अनुसार छुट्याएको पनि हुनु पऱ्यो नि त, नत्र किन क्लासिफिकेसन गर्ने भन्ने कुरा हो क्या।
तर अन्त एउटा कुरा म राखिहाल्छु, नरोकिदिनुहोस् है। एउटा कुरा चाहिँ प्रकाश सरले भनेको कुरा चाहिँ मैले यसो मनन गरेँ अहिले भर्खरै है, मैले आफूले मनन गरेँ त्यो कुरा चाहिँ। अहिले रिसेन्ट तपाईँको हाइड्रोको यो र्यालीमा चाहिँ मैले यो कुरा याद गरिरहेको छु कि हाइड्रोमा तपाईँको माथिको तपाईँको जसको चाहिँ तपाईँको नेटवर्क राम्रो छ, बुक भ्यालु राम्रो छ, जसको कमाइ त्यसले राम्रो कमाइ गरिरहेछ, त्यो हाइड्रोहरूमा बढी फ्लक्चुएसन देखियो है प्राइसमा चाहिँ। अनि किन यस्तो भयो त, किन चाहिँ यो हाइड्रो मात्र चल्यो, सस्तो हाइड्रो किन चलेन भनेर मैले आफूले आफूलाई अध्ययन गर्दा चाहिँ प्रकाश सरले भनेको कुरै हो क्या। जुन तपाईँको प्लेस गर्न मिल्ने सेयरहरू हुन्छ, प्लेस गर्न मिल्ने सेयरहरू तपाईँले हामीले त्यहाँ राखेर तपाईँको एडिसनल पैसा आउँछ र रिप्लेस गर्दै प्लेस गरेर पैसा ल्याउने, त्यो पैसाले फेरि त्यही सेयर किन्ने गर्दाखेरि मान्छेसँग पर्चेसिङ पावर बढी हुन्छ र मान्छेसँग तपाईँको 30 लाख 30 लाख
खै कहाँ त्यसरी त बबल क्रिएट हुन्छ, बबल
त्यो उल्टा
होइन
बलुन।
भयो क्या। मैले बुझेको सुन्नु, मैले बुझेको पनि भन्छु ल, तिमी भन अनि म
होइन, त्यो चाहिँ एउटा चाहिँ होइन, प्लेस गर्न मिल्ने चाहिँ कस्तो भने जस्तै सानीमा मेरो कम्प्लिटै गर्नु दिनु भएन क्या।
होइन, भन न भन।
जस्तै अप्पर चाहिँ कतिजनाले चाहिँ प्लेस गरेर राखेको होला र सानीमा बुटोल पावर तपाईँको त्यस्तो सेयरहरू तपाईँको धेरै प्लेसमा छ कि भनौँ, मैले भन्नु खोजेको चाहिँ एउटा इक्जाम्पल, त्यस्तो कम्पनी धेरै प्लेसमा छ। त्यो भएपछि मार्केटमा झ्याप्प सप्लाई आउँदैन है, एउटा कुरा त्यो पनि छ, झ्याप्प त्यो किताबहरू सप्लाई आउँदैन र मान्छेलाई पनि ढुक्क विश्वस्त हुन्छ र मान्छेले चाहिँ कन्फिडेन्टली तपाईँको लगानी थप लगानी गर्दै जान्छन्, देखाएको छु कि मैले यो अहिले रिसेन्ट सिनारीमा त्यो हाबी भयो कि यस्तो मानिरहेको छु मैले।
ल म एउटा कुरा भन्छु ल, म एउटा कुरा भन्छु। मैले बुझेको चाहिँ कस्तो भन्दाखेरि सुरुमा यो जुन चलिरहेको थियो नि यो लो क्याप हाइड्रो भनेर चलाइरहेको थियो, आइपिओमा त अब त्यो प्राइसहरू क्रेजी हुन्छ, जहाँ पनि जान सक्छ होइन। तर त्यो कसले लगेको, किन लगेको, खेलाडी भन्छन् भन्दाखेरि खेलाडी को रहेछ त भन्दा त यही होल्डिङ कम्पनीको प्रमोटर रहेछ। अब उनीहरूले त्यो अहिले के हुँदैछ त, तिनीहरूको प्राइस पनि सेम लेभलमा ट्रान्जेक्सन हुँदैछ कि तिनीहरू घटिरहेको छ, अरू बढिरहेको छ, त्यसरी पनि हेर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। म त्यति।
के हो फेरि? सोनमजीले प्लेसको कुरा गर्नुभएको थियो, प्लेस हो नि सेयर मात्रै धेरै बढ्छ, अरू कम बढ्छ भने जस्तो लाग्यो।
अनि त्यसरी कम कम बढ्छ भनेर भन्न खोजेको होइन एलेक्स सर, होइन, कम बढ्छ भन्न खोजेको होइन कि जस्ट मान्छेसँग पर्चेसिङ पावर बढी हुन्छ।
त्यो एनएचपिसी भन्ने एउटा छ कि नेसनल हाइड्रो होइन, सुन्नु न, नेसनल हाइड्रो भनेको एनएचपिसी होइन, सिन्धुपाल्चोक जिल्लाको इन्द्रावती नदीमा बनाउँदै गरेको है।
पर्चेसिङ
त्यहाँ दुईवटा छ कि, त्यो एउटा माथि छ, एउटा तल फेरि त्यसैको 2-3 किलोमिटर तल बन्दैछ। नेपालको एकदमै पुरानो साक्षी हुनुहुन्छ प्रकाश दाई। त्यो चिलिमे सिलिमे भन्दा पनि धेरै पहिला बनेको त्यो चाहिँ है, चिलिमेको आइपिओ आउनुभन्दा धेरै पहिला उसले उत्पादन गरेर बेचिसकेको छ। त्यो कम्पनी किन नबढ्या होला? प्लेसले सब मिल्छ त्यसको, बढ्या छैन।
आयु कति बाँकी छ यसको?
ल भन्नुहोस्,
आयु कति बाँकी छ?
आयु छोडिदिनु न फेरि, आयु हाम्रो आयुको थाहा छैन, अब त्यो प्रोजेक्टको आयु के थाहा।
हाइड्रोको त तपाईँको टेक अर पेबाट टेक एन्ड पे बनाइसकेको थियो त अस्ति। यो सेयर लगानीकर्तालाई जस्तो बनाएको थिएन प्रकाश शरण महतले, त्यस्तै बनाएछ त्यो हाइड्रोलाई। तपाईँको हाइड्रो कहाँ पुग्थ्यो होला? त्यही प्यानिकले झरेको हाइड्रो। तपाईँले के बुझ्नुहुन्छ? तपाईँको कर निर्धारण त्यो आयोग सायोग यताउता भन्ने त्यो मल्लिक आयोगले के भनेको थियो हामीलाई लगानीकर्तालाई, त्यो पनि हेर्नु न। त्यस्तो कुरामा हो क्या हामीले इस्यु उठाउने यहाँ, पेट्टी कुराहरूमा होइन क्या, सानो सानो कुरा।
ल ठिकै छ, एचआइडिसीको कुरा भयो। अब खै त मामा कहाँ जानुभयो त?
मामाजी are you there?
म त माथि देखिनँ।
मामाजीको इन्टरनेट खोइ पत्याएन मैले।
सबभन्दा पहिला मामाजीले एनटिसीकै सेयर किन्नुपर्ने रहेछ इन्टरनेटको लागि भयो।
ए अनि ए रामीजीले चाहिँ के भन्नु खोज्नु भएको थियो अरे अघि? एनआइसिएसएलले डुबायो मलाई भन्नु खोज्नु भएको कि के भन्नुभयो अहिले अघि?
उहाँलाई मात्रै होइन, एनएसपिएचआरले डुबाउने मध्येमा एकजना म पनि हो है।
होइन, मेरो आइपिओ छ क्या सर, मेरो एसबिआई र एनआइसिएसआईको आइपिओ छ। अनि के हुन्छ, एसबिआई त बढ्दैछ, 2016को टपलाई लाउँदा पनि नबेचेको 2000 पुग्दा पनि, अनि त्यो त ठिकै छ। निका त घटिरहेछ, अनि के छ त त्यसको हालखबर भनेर सोधेको हाम्रो मामालाई। मामालाई प्रकाश दाइले बोल्नै दिएन। मामा खोइ, मामा हुन्छ भने मामालाई सोधौँ न, सुतिसक्नु होला। यस्तै हुन्छ क्या, सुन्नै पाइँदैन कुरै, आधीमै कुरा काटिदिनु। एचआरडिसिएलपीको के छ र? एचआरडिसिएलपीको लगानी गरेको छ हाइड्रोहरूमा, एनुअल रिपोर्ट पढे भइहाल्यो नि त्यो के हुन्छ भनेर। त्यो हाइड्रोहरू पनि बनाउँदैछ यसो पूर्वतिर, त्यो बाहिर वैदेशिक रोजगारीमा गएको हाम्रो दाजुभाइहरूको लगानीमा दुईवटा गरेर कति हुन्छ, 120 जति हुन्छ होला मेगावाट, त्यति नै बनाउँदैछ।
रेमिट हाइड्रो भन्नुभयो हो हजुरले, सङ्खुवा सभाको होइन त?
हो, रेमिट ए र रेमिट बी बनाउँदैछ।
एचडिसिएलले त्यति मात्रै हो र बनाउनु लाग्यो?
उसको लगानीमा, उसको भन्दा पनि अब त्यो बाहिर गएको त्यो हाम्रो दाजुभाइको लगानीमा चाहिँ बनाउनु लाग्यो, त्यति हो सर। दुइटा प्रत्यक्ष लगानी भनौँ न त्यो। अब त्यो कर उठाएर होस् कि के गरेर होस् कि, अब त्यसरी नै उठाउनु त हो नि। यहाँ पेट्रोलमा पनि उठाइरहेको छ त, पेट्रोल 70 कति 75 थियो हिजोसम्म, अब कति पुगिसक्यो, 90 100 टच भयो।
होइन, पेट्रोलको त बुढी गण्डकी हो, एचआइडिसिएलको होइन।
अनि त्यो ठुल्ठुलो प्रोजेक्टहरू त त्यो बनी यसो सुरुवात अब त्यो लाइसेन्सिङ पाएपछि अब त्यो भन्न सकिन्छ होइन सर। अब उनीहरूको प्लानिङमै भएको कुरा चाहिँ भनेको त्यो श्वेतपत्र जारी गरेको थियो नि, व्हाइट पेपर, त्यो एचआरडिसिएलको तपाईँको उसले अस्ति रिटायर भएर गयो, अब नयाँ मान्छे को आएको छ कि आइसक्यो कि आएको छैन त्यो चाहिँ थाहा भएन।
एचआइडिसिएलको तर एउटा कुरा चाहिँ मैले ख्याल गरेको छु होइन,
एचआइडिसिएलको सिइओ नयाँ आइसक्यो।
हो, पुरानोवालालाई चाहिँ निकालेको।
एचआइडिसिएलको चाहिँ मैले एउटा कुरा के ख्याल गरेको छु भन्दा, एचआइडिसिएलको चाहिँ के कुरा ख्याल गरेको छु भने कोही न कोही त्यहाँ छ है, एक्टिभ छ ट्रेडर होइन, त्यसले जहिले पनि एचआइडिसिएललाई माइनसमा खोल्छ क्या, जहिले बिहान माइनसमा खोल्छ होइन, अनि दिनभरि कारोबार गराइरहेको
अँ, माइनसमा खोल्छ, बायर टन्न सेलर जिरो हुन्छ होइन।
त्यो त प्राइसको कुरा भयो क्या सोनम, त्यो प्राइसको कुरा भयो।
राख्छ राख्छ, अनि तल तल अलिक पुस गर्दै गर्दै लिएर आइरहेको छ तल तल, अलिक पुस गर्दै गर्दै झनै मानिरहेको छैन, पुस गर्दै तल ल्याइरहेको छ कि लास्ट लास्टमा अलिअलि पेल्दै तल ल्याइरहेको छ।
सुन, यो बजारमा होइन, यो प्राइसको पछि चाहिँ कहिले नलाग्यो क्या।
हो, सोनमजीले एकदमै याद गर्नुभएको रहेछ।
प्राइसको पछाडि लाग्छौ भने नेपालको मार्केटमा सुन,
मैले पनि त्यो कुरा चाहिँ एकदम याद गरिराखेको हुन्छु है। एकदम तल खोलाउँछ अनि पेलेर तल ल्याउनु खोजिराखेको हुन्छ कि।
अनि मैले हेरिरहेको छु किनकि म हो पेल्दै तल ल्याउनु खोजिरहेको छ कि एचआइडिसिएलले।
यो बजारमा सुन सुन म भनिदिन्छु सुन, यो बजारमा तिमी प्राइसको पछि लाग्छौ भने चाहिँ नेपालको जस्तो मार्केटमा चाहिँ विकली टाइम फ्रेम मात्रै हेर है, होइन भने चाहिँ तिमी धुलो खान्छौ होइन, तिमी धेरै ओभर ट्रेड पनि गर्छौ अथवा ट्रेडै गर्दैनौ डराएर। विकली हेऱ्यो भने चाहिँ तिमीलाई यसो विश्वास आउँछ। नेपालको मार्केटमा चाहिँ विकली बाहेक चाहिँ मैले चाहिँ देखेको छैन।
कसैले प्राइस एक्सन हेर भन्छ, कसैले विकली हेर भन्छ, कसैले मन्थली हेर भन्छ, कसैले इयरली हेर भन्छ।
विकलीमै हेर, विकलीमा पनि त प्राइस सेक्सन नै हुन्छ नि। विकलीमा हेर न, तिमीले पैसा कमाएनौ भने अनि मलाई भन न। मोमेन्टम आएको उसमा ट्रेड जसरी आवरली डेलीमा ट्रेड गर्छ नि, ब्रेकआउट आयो भनेर विकलीमा गरेर हेर न, अनि त्यही अनुसार। तर धैर्य चाहिँ हुनु सक्नु पऱ्यो। इमोसनले नै मान्छेलाई उ गर्ने हो, इमोसन मान्छेको इमोसनले बिगार्छ क्या।
धैर्य छ नि, निफ्रा किनेर बसेको छु, निफ्रा नघट्छ न बढ्छ,
प्रकाश दाइले जस्तो भन्नुहुन्छ नि, होइन त्यो त्यो
पेसेन्स छ। अब अब निफ्राको चार्ट हेरेको छु मैले, विकलीमा लगाएर हेरेको छु कि मैले नहेरेको होइन, विकली हेरिरहेको छु म, जहिले हेर्छु। विकलीमा के देखिन्छ निफ्राको भन्दाखेरि तपाईँको मिडल बोलिङ्गर ब्यान्डलाई तल भत्काएकै छैन, हप्ताौँ भइसक्यो, महिनौ भइसक्यो होइन। त्यो मिडल बोलिङ्गर ब्यान्डको त्यो बिचको लाइनलाई तल ब्रेक गरेर तल क्लोजिङ गरेर गरेको छैन, माथि नै सस्टेन गरिरहेछ, कसैले किनिरहेछ, कसैले किनिरहेछ न त्यसले सेल सिग्नल दिएको छ न बाई सिग्नल दिएको छ, जस्ट साइड जस्ट साइड।
पेसेन्स भनेको त्यही त हो नि, पेसेन्स चाहियो क्या, पेसेन्स चाहियो। लट्काइदिन्छ क्या, बिचमै लट्काइदिन्छ क्या मान्छेलाई।
तपाईँ निफ्रामा हेर्नु, निफ्रामा जसले टेक्निकल हेर्छ, विकली हेर्छ, उसले ठ्याक्कै स्पष्ट बुझिहाल्छ त्यो चार्ट हेर्ने बित्तिकै।
त्यो हुन्छ, त्यो हुन्छ। अब त्यही त हो नि ट्रेडिङ भनेकै, पेसेन्सले जित्ने हो क्या।
अनि someone big is interested भन्छ भन्न चाहिँ चार्टले, तर खै प्राइस वाइजको फ्लक्चुएसन हेर्दा चाहिँ त्यो लुते नै हो भनेर चाहिँ मैले घोषणै गरिदिएको।
तिमी यहाँ क्लब हाउसमा सुन,
हेर्नुहोस्, त्यहाँको खेलाडी चाहिँ पैसावाला होइन, निफ्राको खेलाडी चाहिँ लुतेवाला हो, पैसावाला होइन भनेर चाहिँ मैले चाहिँ मेरो ठाउँमै हो।
तिमी क्लब हाउसमा आएर सुन सुन,
हेर्नुहोस्, खासै त्यो अब अरू अरू ग्रुपमा, अरू अरू स्क्रिप्टमा चाहिँ अलिकति ब्याकअप मान्छेले पैसा बोकेका हुन्छन्, ग्रुपहरू हुन्छ होइन।
त्यसलाई
ए मसँग आज पैसा सक्यो भने ए भाइलाई आज किन्ने त 2-4 लाख किता किन्ने त भन्छन्, अर्को भाइले किनिदिन्छ, दाइले किनिदिन्छ, अर्को ल दाइ मैले आज 2 लाख किता हान्दै भन्छ।
त्यो भनेको सुन सुन, त्यो मेनिपुलेसन
त्यहाँ त देखिएन,
तिम्रो दिमागै मेनिपुलेटेड भएको हो क्या त्यो भनेको चाहिँ अलिकति
त्यहाँ देखिया छैन, खै के हो के हो, त्यहाँ लुते छन् हेर्नुहोस्, त्यहाँ लुते छन्।
होइन, त्यही हो, त्यति हो भाइ, त्यति हो, पेसेन्स हो।
अब त्यो 300 नकाटेसम्म मलाई विश्वासै हुँदैन, 300 काट्नु पऱ्यो।
यस्तो मैले मेरो एउटा कुरा भन्छु ल सुन है। यहाँ दिनमा 200जना मान्छे आउँछन् होइन, कहिलेकाहीँ आउँदा 100-200 मान्छे आउँछन्। यो 100-200लाई देखाउनलाई लागि हो कि आफ्नो लागि गरेको हो भनेर सुरुमा त्यो बुझ्नु पऱ्यो। आफ्नो हैसियत कति हो त्यो बुझ्नु पऱ्यो होइन, सबैले बुझ्नुपर्छ क्या त्यो कुरा चाहिँ। अनि त्यो अनुसारको ट्रेड लियो भने चाहिँ एउटा कन्फिडेन्स भएपछि ल यसमा राखेँ मैले भनेर राख्नुपर्छ क्या। कुनै जुनसुकै सर्ट टर्म इन्डिकेटर लाए पनि हुन्छ क्या, विकली ट्रेड गर, सर्ट टर्म जुनसुकै सर्टेस्ट इन्डिकेटर लाऊ, तिमीले कहिले हार्दैनौ। त्यो रुल चाहिँ बुझ्नु पऱ्यो।
हजुर के अहिले चार्ट अगाडि हुनुहुन्छ, ल्यापटप अगाडि हुनुहुन्छ?
ल्यापटप, ल्यापटपै छ
र निफ्राको चार्ट हेर्नु त ल। त्यसो भए
पख ल, छतमा छु, नेट चाहिँ अलिक टिप्दैन होला। निफ्राको लाएँ मैले।
के देखिन्छ यसरी हेरेर भनिदिनु त। आज +2मा खोलिदियो क्या आज निफ्रा 10 किताले, 100 किताले है कति किताले खोलिदिएको थियो बिहान, 500 किताले है कतिले माथि खोलिदियो अनि क्यान्डल बिगारिदियो कि आज। को चाहिँ बाटो हो आज, कुन चाहिँ बाटो हो आज निफ्रामा?
निफ्राको तिमीले के लाऊ भन्दाखेरि सबैभन्दा माथिदेखि लाइन चार्ट लगाऊ।
ए सोनाम भतिज, ए सोनाम भतिज, क्यान्डलले बिगार्दैन के, तिम्रो दिमागले बिगारे हो।
हजुर हजुर, हो हो हो,
इमोसनले हो क्या बिगार्ने।
क्यान्डलले बिगार्छ? क्यान्डलले कहिले बिगार्छ? तिम्रो दिमागले बिगारे हो कि।
बिगार्दैन बिगार्दैन, त्यो दिमाग भोटिरहेको थियो मेरो।
मामाजीले अघि नैदेखि मान्छेले कुर्दा विधि कुरे कुर्न विधि कुरे मामाजीको इन्टरनेट गएर बोल्नै पाइएन।
यत्तिकै कुरा गर्छन् यार, क्यान्डल भन्छन्, के भन्छन् के भन्छन् यार, जान्नु छैन बुझ्नु छैन यार।
मामाजीले एचआरडिसिएलको के के भन्दै हुनुहुन्थ्यो, यहाँ कति मान्छेले कमेन्टमा लेखेर थिए।
त्यही त भने म फेरि बुटोल पार कम्पनीको छेउमा छु कि म।
होइन होइन, निकाको सुनिरहेको थिएँ मैले, निकाको भन्नुपर्छ सुरु। निकाको आधी पुग्नु भएको थियो, आधी भन्नु ल।
निकालाई त्यो नेफोली भन्ने छ नि एउटा फटा, त्यसले बिगारे हो कि,
अँ अँ, ल भन्नु ल, सबै भन्नु। अँ।
त्यसले बिगारे हो कि। 3 अरब रुपियाँ त्यहाँ राखिरहेको छ कि उसले। अब आउने वर्षमा 1 अरब 80 करोड रुपियाँ फेरि डिभेन्चर रिडिम हुँदैछ, फेरि आउँदाखेरि 1 अरब 80 करोड रुपियाँ डिभेन्चर रिडिम हुँदैछ भने हामी किन?